सबै साथीहरूलाई नमस्कार, गुड मर्निङ। आज हाम्रो चाहिँ टपिक नागरिक चेतना, नागरिकका कर्तव्य र जिम्मेवारीहरू, यस विषयमा आज हामी अध्ययन गर्दैछौँ। छलफलका विषयहरू यो मूलत यो विषयमा रहनेछ। मैले तपाईँलाई केही यसमा शीर्षकहरू छुट्याएको छु,
Recording in progress.
छलफल गर्नेछौँ। यो विषय त्यति ठुलो विषय चाहिँ होइन, तथापि कहिलेकाहीँ हामीलाई चाहिँ यहाँबाट क्वेसन आउने गरेको छ, सानो क्वेसन, तैपनि कस्तो हुन्छ भने सिम्पल टपिक हुनसक्छ, हाम्रो नजरमा सिम्पल हुन्छ, तर त्योले गर्दा कहिलेकाहीँ चाहिँ हामीले लेख्न सकिन्न, त्यो हाम्रो समस्या हुनसक्छ। त्यस कारण चाहिँ अलिकति तपाईँलाई चाहिँ यो नागरिक चेतना, कर्तव्य, जिम्मेवारी यसमा केही कुराहरू डिफ्रेन्ट छ कि एउटै कुरा हो, शिक्षा चेतनाको कुराहरू एउटै हो कि कस्तो कस्तो कुरा हो, यो कुराहरू पनि अलिकति डाउट भइराख्ने। नेपालको सन्दर्भमा चाहिँ यसका सम्बन्धमा भएका व्यवस्थाहरू संविधानमा बाहेक अन्त कहाँ कहाँ कसरी हामीले हेरिराखेका छौँ, त्यो कुराहरू पनि हामीले चाहिँ अलिकति यसमा ध्यान दिनुपर्ने हुन्छ। अलिकति एनालाइसिस ढङ्गले पनि हामीले यो शीर्षकलाई हेर्नेछौँ। शीर्षक धेरै लामो नभए पनि हामीले चाहिँ छलफल गरौँला र लास्टमा अलिकति समय बचाएर साथीहरूका क्वेसनको एन्सर दिने कोसिस गरौँला। साथीहरूले यहाँ केही क्वेसनहरू पनि लेख्दै हुनुहुन्थ्यो। हिजोको नोटको कुरा गर्नुभएको थियो साथीहरू, पक्कै पनि मैले यो पढाएर भ्याउने बित्तिकै नोट चाहिँ म पठाइसकेको हो, किन आएन, बरु चाहिँ हजुरले चाहिँ इन्स्टिच्युटमै सम्पर्क गर्नुहोला भन्ने मैले चाहिँ मेरो तर्फबाट चाहिँ कमी भएको छैन, म पठाइ नै सकेको छु है। यति चाहिँ मैले भने, साथीहरूले अब उतै सम्पर्क गर्नुहोला। हाम्रो टपिकमा नागरिक चेतना, पहिला नागरिक चेतना भनेको के हो, नागरिक चेतनाका प्रक्रियाहरू कस्तो कस्तो प्रक्रियाबाट नागरिक चेतना जगाउने काम गरिन्छ, नागरिक चेतनाका उद्देश्य, महत्त्व, आवश्यकता, फाइदा, जसलाई हामी एउटै बुँदामा पढ्छौँ। केही कुराहरू पढिसकेपछि हामीले चारवटै कुराहरू लेख्न सकिन्छ। नेपालमा नागरिक चेतना अभिवृद्धिका लागि गरिएका
Recording stopped.
व्यवस्थाहरूका कुराहरू पढ्नेछौँ। नागरिकको कर्तव्य भनेको के हो, जिम्मेवारी भनेको के हो, कर्तव्य र जिम्मेवारीमा के फरक छ, नागरिकका कर्तव्य तथा दायित्वका उद्देश्य, महत्त्व, आवश्यकता, फाइदाहरू के हुन सक्छन् हो, के हुन सक्छन्। केही यहाँ अर्डर आएको छ, त्यही भएर है साथीहरू के आइरहेको छ।
Recording in progress.
नागरिकका कर्तव्य, दायित्व, उद्देश्य, महत्त्व, आवश्यकता, फाइदाका कुरा, नेपालको संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्यहरू, नागरिकका अन्य कर्तव्य र जिम्मेवारीहरू संविधानमा उल्लेख नभएका बाहेक अन्य के कस्ता कर्तव्य र जिम्मेवारीहरू रहेका हुन्छन्, नेपालमा नागरिकका कर्तव्य र जिम्मेवारीका सम्बन्धमा देखिएका प्रमुख समस्या र समाधानका उपाय, यो आजको हाम्रो छलफलको विषय रहनेछ। सबभन्दा पहिले साथीहरूले हामीले चाहिँ थाहा भएको कतिको जानकारीमा छ, पहिला चाहिँ नागरिक चेतना, हामी यो खरिदारदेखि नासुदेखि अहिलेसम्म पढ्दै आइरहेको टपिक हो। यो एकदम सिम्पल लाग्न सक्छ, तथापि हामी धेरै लेख्न सक्दैनौँ। यसमा चाहिँ हामीले ठ्याक्कै लेख्न पर्ने कुराहरू चाहिँ, घोक्नै पर्ने कुराहरू चाहिँ के हुन्छ, हामीले धेरै कुराहरू चाहिँ जाने पनि लेख्ने कुरा के हो भन्ने कुरा हो। सबभन्दा पहिले यसको ब्याकग्राउन्डमा जानु। नागरिक चेतना भनेको के हो भन्दा चाहिँ शिक्षित बनाउने, चेतनशील बनाउने, औपचारिक अनौपचारिक शिक्षाका माध्यमबाट आफ्नो देशमा रहेका नागरिकहरूलाई शिक्षित बनाउने, चेतनशील बनाउने यो कुराहरू हो। यसको लागि चाहिँ विभिन्न तरिकाका औपचारिक अनौपचारिक संयन्त्रहरूको प्रयोग गरेको हुन्छ। राज्यको जिम्मेवारी हुन्छ, दायित्व हुन्छ यो काम गर्ने। र नागरिकको अधिकारको कुराहरू हुन्छ, चेतनशील बन्ने, शिक्षा स्वास्थ्यको हकको कुराहरू मौलिक हकमै स्वीकार गरिएको छ। चेतनशील प्राणी हो नागरिक चाहिँ, मानव चेतनशील प्राणी हो, हामीले भनेकै कुरा हो, भन्ने सुन्ने गर्छौँ। तथापि हामीले अहिले नागरिकको हिसाबले चाहिँ शिक्षित चेतनशील भएर आफ्ना अधिकारको खोजी गर्न सक्ने र दायित्वको पालना गर्न सक्ने त्यतिसम्मको अवस्था चाहिँ हो। ककरा लेख्न सक्नेसम्मको मात्रै भन्दा पनि उसले आफ्नो अधिकारको खोजी गर्न सक्ने र दायित्व निर्वाह गर्न सक्ने सम्मको अवस्थालाई पनि हामीले चाहिँ नागरिकका चेतनाका हिसाबले हेर्छौँ, बौद्धिकताका हिसाबले हेर्छौँ, अवेरनेसका हिसाबले हेरौँला। जे भए पनि शिक्षित र चेतनशील भएको अवस्था हो भन्ने मात्रै हो यसको कन्सेप्ट चाहिँ। लेख्ने कुरा चाहिँ तपाईँले पहिलो नागरिक भने चाहिँ चिनाउन सक्नुहुन्छ। अधिकार र कर्तव्ययुक्त राज्यको बासिन्दा नागरिक हो। नागरिक चाहिँ को हो भन्दा चाहिँ अधिकार र कर्तव्ययुक्त राज्यको बासिन्दा हो भन्न सकिन्छ। अब यही नागरिकलाई राजनैतिक, आर्थिक, सामाजिक तथा नैतिक लगायतका विषयमा जानकारी गराई नागरिकलाई असल र सचेत बनाउने प्रक्रिया नागरिक चेतना हो। यो भनेको के हो, हामी एउटा अङ्गले एउटा पक्षबाट होइन, राजनीतिक हिसाबले दिन सक्छौँ, आर्थिक हिसाबले दिन सक्छौँ, सामाजिक, नैतिक लगायतका विविध विषयमा जानकारी गराउन सकिन्छ। त्यसलाई व्यक्तिलाई, नागरिकलाई भन्न खोजेको यहाँ विशेष नागरिकलाई फोकस छ हाम्रो। सचेत बनाउने, असल बनाउने, शिक्षित बनाउने प्रक्रिया नागरिक चेतना हो। नागरिक चेतना मूलत नागरिक शिक्षाका माध्यमबाट दिने गरिन्छ। नागरिक शिक्षा हामी भनिरहेका हुन्छौँ, शिक्षा नै यसको चाहिँ अन्तिम र पहिलो र अन्तिम माध्यम नै हो।
चाहे त्यो औपचारिक होस् अनौपचारिक होस्, शिक्षा नभइकन चेतनशील हुँदैन। शिक्षा यसको मिन्स हो, चेतना यसको चाहिँ इन्ड्स हो। हामीले चाहिँ बुझ्छौँ, भन्ने सुन्ने गर्छौँ, नागरिक चेतना नागरिक शिक्षा हामीले एउटै वाक्यमा प्रयोग गर्छौँ। तथापि चाहिँ हामीले के कन्सेप्ट चाहिँ बुझ्न पर्यो भने चाहिँ शिक्षाका माध्यमबाट चेतना फैलाउने हो, चेतनशील बनाउने हो भन्ने कुरा चाहिँ हामीले बुझिन्छ। त्यति त हामीले बुझ्छौँ। नागरिक चेतनालाई नागरिक शिक्षाका रूपमा पनि लिन सकिन्छ। हामीले भन्दै आएको सुन्दै आएको नागरिक शिक्षा नागरिक चेतना भनेर पनि बुझ्दै आएका छौँ। तथापि चाहिँ नागरिक शिक्षाका माध्यमबाट चाहिँ चेतना चाहिँ जरुरी आउँछ, जरुर फैलिन्छ, त्यति कुरा चाहिँ थाहा छ हामीलाई। नागरिक चेतना मूलत औपचारिक र अनौपचारिक शिक्षाका माध्यमबाट प्रवर्धन गरिन्छ। औपचारिक हामी चाहिँ स्कुलिङ तरिकाबाट हामीले औपचारिक रूपमा फर्मल तरिकाबाट सिकाइन्छ। अनौपचारिक तरिका जुन हामी हेर्न सक्छौँ कस्ता कस्ता हुन सक्छन्, जस्तै हेर्नुहोस्, औपचारिक तरिका भनेको हाम्रो मूलतः विश्वविद्यालय विद्यालयमा पाठ्यक्रमहरू समावेश गरेर औपचारिक अनौपचारिक किसिमका तालिमहरू भ्रमणहरू आदि गराएर पनि हामीले चाहिँ सिकाउन सकिन्छ। औपचारिक अध्ययन अनुसन्धानका माध्यमबाट पनि हामीले चाहिँ शिक्षा ज्ञान फैलाउन सकिन्छ। यो ज्ञान दिने, चेतना फैलाउने, चेतनशील बनाउने, आफ्ना अधिकारको खोजी गर्ने र दायित्वको पालना गर्न सक्ने भन्नेसम्मको अवस्था हो, होइन, त्यत्नसम्मको कुरा हो। यसलाई अनौपचारिक तरिकाहरू पनि धेरै छन्। हामी भन्छौँ घर परिवार पहिलो पाठशाला हो। घर परिवारबाट उसले आधाभन्दा बढी शिक्षा उसले घर परिवारबाटै सिकेको हुन्छ। समाज घर परिवारबाट सिक्दै गर्दा पछि चाहिँ समाजबाट सिक्छ, साथीभाइबाट सिक्छ, सबै साथीभाइ सर्कलहरू हुँदै बल्ल अन्तिममा पछिल्लो समयमा बल्ल चाहिँ स्कुल जाने कुरा हो, होइन। भिडियो भन्नुभएको छ, ठिकै छ। साथीहरू कस्तो छ भने अब जाडो लागेको छ साथीहरू, बिहान बिहान अलिकति अब त्यस्तै चाहिँ अब पोसाकमा बसियो होला, कुराकानी चाहिँ गरौँ, होइन, ठिकै छ। भिडियो पनि गरौँला, केही छैन। हजुरले कुरामा चाहिँ फोकस गर्नु, फेरि यता भिडियो हुँदाखेरि मुखतिर ध्यान दिनु होला भन्ने लाग्छ। अनि यस्तो मान्छेले यस्ता ड्रेस लगाएको रहेछ भन्नु होला नि, हामी त एकदम जाडो भएर बसिया, त्यस भएर चाहिँ यस्तै यस्तै कपडाहरू होला, केही छैन, ठिक छ साथीहरू। हामी चाहिँ विषयमै फोकस गरौँ। घर परिवार अनौपचारिक शिक्षाको पहिलो चाहिँ अनौपचारिक शिक्षाको पहिलो माध्यम घर परिवार हो। घर परिवारबाट धेरै संस्कारहरू सिक्छ। समाज दोस्रो, सामाजिक सञ्जाल अहिले हामीले भन्ने गरेका छौँ, धेरै कुराहरू त हामी सामाजिक सञ्जालबाट पनि हामीले सिक्ने गर्छौँ। पत्र पत्रिका, रेडियो, सञ्चार माध्यमहरू, पोस्टर पम्फलेट, केही कुराहरू हामी पोस्टर पम्फलेटमा सूचना भनेर टाँसिएका पोस्टर पम्फलेटबाट पनि धेरै कुराहरू हामीले सिकिरहेका हुन्छौँ। मान्छेलाई, नागरिकलाई सिकाउनको लागि ती पनि एक किसिमले अनौपचारिक माध्यम भए पनि इम्पोर्टेन्स चाहिँ हुन्छन्। यो चाहिँ नागरिक चेतनाका प्रक्रिया हुन्। हामीले चाहिँ प्रक्रिया भन्ने बित्तिकै चाहिँ तपाईँले औपचारिक र अनौपचारिक भन्न चाहिँ सक्नुहुन्छ है। अब यस पश्चात चाहिँ नागरिक चेतनाको विषय हामीले औपचारिक र अनौपचारिक तरिकाले हेरिसकेपछि यसका आयामहरूलाई पनि हेर्नुपर्छ। हामी जसरी अघि परिचय खण्डमा हेऱ्यौँ, नागरिकलाई राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न ढङ्गले शिक्षित र चेतनशील बनाउने प्रक्रिया हो भनिसकेपछि यसले मूलत राजनैतिक आयाममा राजनीतिक कुराहरू जस्तो उसलाई चाहिँ राजनीतिका कुराहरू पहिले सिकाउन सकिन्छ, सहभागी गराउन सकिन्छ, प्रचार प्रसार गर्न सकिन्छ। त्यो माध्यमबाट उसले राजनीतिका कुराहरू सिक्छ। यो कुराहरू कुन कुन माध्यमबाट सिक्छ भन्ने मात्रै कुराहरू हो। आयामहरू भनेको हामीले चाहिँ वान साइडेड मात्रै हेरिरहेका छौँ कि हाम्रो चाहिँ शिक्षाको माध्यम औपचारिक अनौपचारिक मात्रै भनिरहेका छौँ कि त्यो मात्रै होइन। हामीले राजनीतिक आयामबाट हेर्छौँ, राजनीतिक रूपमा प्रचार प्रसार, सहभागीका कुरा, चेतनशील बनाउने कुरा, राजनीतिक मत प्रयोग गर्नुपर्छ, बालिक मताधिकार, आवधिक निर्वाचनका कुराहरू उसले चाहिँ चेतना फैलाउनु पर्छ भन्नेसम्मको कुराहरू पनि हामीले हेर्छौँ, जुन राजनीतिक आयाम हो, होइन। त्यसपछि अब हामी जान्छौँ दोस्रो आर्थिक आयाम। आर्थिक आयामका सम्बन्धमा देशको अर्थव्यवस्था कस्तो छ, कसरी विकास गर्न सकिन्छ, एउटा नागरिकले के कस्तो भूमिका निर्वाह गर्न सक्छ लगायतका कुराहरू चाहिँ यस अन्तर्गत हेरिन्छ, जसको बारेमा उसलाई औपचारिक अनौपचारिक विभिन्न माध्यमबाटै सिकाउन सकिन्छ। त्यो पनि एउटा माध्यम भयो। अर्को सामाजिक सांस्कृतिक संस्कृतिका कुराहरू सामाजिक सांस्कृतिक माध्यमबाट उसलाई चाहिँ जानकारी गराउन सकिन्छ। सामाजिक सांस्कृतिक कुराहरू जुन सहिष्णुता, संस्कृति, भाषा, धर्म, संस्कृतिका कुराहरू यसै अन्तर्गत पर्छ, संस्कारका कुराहरू यसै अन्तर्गत पर्छ। यो कुराहरू पनि सहिष्णुताका कुराहरू यो नागरिक चेतनाको एउटा आयाम हो। अर्को कुरा शैक्षिक आयामको कुरा, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, हामी शिक्षाकै कुराहरू पनि गर्न सक्छौँ। यो फर्मल एजुकेसनको कुराहरू यसमा अन्तर्गत पर्छ, केही अनौपचारिक कुराहरू यस अन्तर्गत पर्छ। दुवै कुराहरूलाई हेर्न सकिन्छ, यसमा हेर्न सकिन्छ। अनि अर्को चाहिँ हामी प्रशासनिक कुराहरू, प्रशासनिक आयामलाई पनि हेर्न सक्छौँ। प्रशासनिक आयाममा मूलत प्रशासनिक निकायलाई स्वच्छ पारदर्शी बनाउन नागरिकले के गर्न सक्छ, उसले चाहिँ आफ्नो कर्तव्य जिम्मेवारी दायित्व चाहिँ के हुन सक्छ भन्ने कुरा लेख्न सकिन्छ, भन्न सक्नुहुन्छ साथीहरूले। यसमा धेरै आयाम छ। विकासका आयाम भन्नुभयो, ठिकै हो, विकासका आयाम पनि भन्न सकिन्छ। नागरिक चेतना र नागरिकमा फरक लेख्नु पर्दा के लेख्न सकिन्छ भन्नुहुन्छ। नागरिक भनेको व्यक्ति अधिकार र कर्तव्ययुक्त देशको बासिन्दा नागरिक हो। नागरिकलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न माध्यमबाट चेतनशील बनाउने, त्यसलाई चाहिँ अवेर बनाउने प्रक्रिया भनेको नागरिक चेतना हो। चेतना भनेको बौद्धिकता हो। यो एउटा चाहिँ जन्म भएको एउटा चाहिँ व्यक्तिले कसरी चाहिँ शिक्षित र चेतनशील हुन्छ भन्ने कुराको बारेमा या हामीले शब्दावली चाहिँ चेतना भन्छौँ, नागरिक शिक्षा नै भन्छौँ। यो नागरिक र नागरिक चेतना भनेको त तपाईँ बुझिहाल्नुभयो, नागरिक व्यक्ति भयो, एउटा पर्सन भयो, चेतना भनेको उसमा आएको क्यापेसिटी भयो, उसको गुण भयो। यति चाहिँ लेख्न सकिन्छ नागरिकको कुरा। विकासका आयाम लेख्न सकिन्छ, हजुरले भने जस्तै विकासका आयाम लेख्न सकिन्छ। विषयका प्रमुख सवालहरू उल्लेख गर्नुहोस् भन्यो भने सवालहरू तपाईँले राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिकका हुनसक्छ। अहिले पछिल्लो समयमा नीतिगत, संस्थागत, आर्थिक, सामाजिक तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। सवालहरू भनेपछि यसका पोजिटिभ नेगेटिभ पनि हुनसक्छ। त्यो भनेको विषयवस्तुको कस्तो कन्सेप्ट छ त्यो मात्रै हुनसक्छ। त्यसलाई एउटै यही नै यसको एन्सर हो भन्न चाहिँ सकिँदैन। सवालभन्दा धेरै जसो चाहिँ त्यसमा चाहिँ राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले पक्षगत हिसाबमा सवाल हुनसक्छ, पोजिटिभ नेगेटिभ पनि सवाल हुनसक्छ। त्यो धेरै जसो चाहिँ पोजिटिभ नेगेटिभ सवाल चाहिँ सर्ट एनालाइसिसको सवाल चाहिँ हुने गर्छ। त्यो चाहिँ एन्सर एकदम साथीहरूको क्वेसन मुनासिब छ। म एकदम यसलाई थोरै सानो सानो टपिक भए पनि यसलाई फेरि धेरै टाइम चाहिँ लाग्ला कि यसमा छलफल गरौँ, विषयवस्तुमै प्रवेश गरेर क्वेसन सोध्नु होला। चेतना र शिक्षाको फरक के हुनसक्छ भन्नुहुन्छ। शिक्षा एउटा मिन्स हो, चेतना भनेको त्यसको एन्ड्स हो। चेतना व्यक्तिको बौद्धिकताको कुरा हो, शिक्षाको कुरा भनेको चाहिँ माध्यम हो, उसले पाउने माध्यमको कुरा हो। शिक्षित हुन्छ, चेतनशील हो, शिक्षित भएपछि चेतनशील भएको मानिन्छ। शिक्षा र चेतना फरकै आयो भने तपाईँले लेख्नलाई चाहिँ त्यसरी लेख्न सक्नुहुन्छ। तर हाम्रो टपिकमै के छ भन्दा नागरिक शिक्षा, नागरिक चेतना भनेको हुनाले चाहिँ यसरी फरकै चाहिँ नआउला भन्ने लाग्छ, तर चाहिँ बुझाइमा चाहिँ हुनपर्छ, फरक चाहिँ यस्तो हो भन्ने। शिक्षित हुने चेतनशील हुने कुरा एउटै हो, तर शिक्षा मिन्स हो, चेतना भनेको इन्ड्स हो। यो कुरा चाहिँ बुझ्नु होला, त्यति हो। हामीले आयामहरू के के हेऱ्यौँ? राजनीति, आर्थिक, सामाजिक, शैक्षिक, प्रशासनिक विकासका आयामहरू पनि हेर्न सकिन्छ। यो कुराहरू यो आयामहरू तपाईँले कति लेख्न सक्नुहुन्छ, क्वेसनको मार्क्स चाहिँ कति छ र टाइम कति भ्याउनुहुन्छ, त्यतिले चाहिँ निर्धारण गर्छ साथीहरू। नागरिक चेतना किन चाहिन्छ, यसका उद्देश्य, महत्त्व, आवश्यकता, फाइदाको कुरा, चारवटै कुराहरू चाहिँ एउटै टपिकबाट पढ्न पर्छ भन्छु मैले चाहिँ। यसको लागि केही शब्दावलीहरू यहाँ उल्लेख गरिएको छ, यहाँ कलर गरिएको छ। यसले गर्दा तपाईँलाई चाहिँ सम्झन सहिलो हुन्छ, सूत्र पनि बनाउन सक्नुहुन्छ जस्तो लाग्छ, सूत्र पनि बनाउन सक्नुहुन्छ। यसमा पहिलो वाक्य हेर्नुहोस् त, कानुनको पालना गर्नु, कानुन विपरीतका क्रियाकलापको विरोध गर्नु। चेतनशील नागरिक भयो भने यो काम गर्न सक्छ। नागरिक चेतनशील भयो भने कानुनको पालना गर्छ, नागरिकका कानुन विपरीतका क्रियाकलापहरूको विरोध गर्न सक्छ। यसलाई ठ्याक्कै सूत्र बनाउन सक्नुहुन्छ है तपाईँले। ठ्याक्कै यहाँ जुन रातो रातो अक्षर लेखिया छ, रातो रातो अक्षर लेखेको कुरालाई चाहिँ तपाईँले चाहिँ यसले के गर्न सक्नुहुन्छ भने सूत्र बनाउन सक्नुहुन्छ। अब के गरेर सूत्र बनाउनु तपाईँले ठ्याक्कै ल हेर्नुहोस् त, ल ठ्याक्कै यसको सूत्र बनाउनु त तपाईँले का स अ आ, हजुर का स अर सभ्य लोन्या बिसु। अब के हुनसक्छ तपाईँलाई सजिलो सूत्र भने चाहिँ तपाईँले चाहिँ आफ्नो तरिकाले बनाउनु, यसलाई अगाडि बनाउन नि सकिन्छ, अगाडि पछाडि शब्दलाई यो सुरुमा यही लेख्नुपर्छ भन्ने नि छैन, होइन, सुरुमा यही लेख्नुपर्छ भन्ने नि छैन। यो सुरुको कुरा कानुनको कुरा राख्नुहोस् भन्ने लाग्छ मलाई चाहिँ। कानुन का भन्ने बित्तिकै कानुनको पालना गर्नु, फेरि लास्टमा तपाईँको सूत्र हुँदै गर्दा चाहिँ आ भन्दा आशा भन्ने होला, ख्याल गर्नु होला। त्यो चाहिँ तपाईँले चाहिँ त्यति त ख्याल गर्नुहुन्छ, कम्तीमा चाहिँ शब्द त ख्याल गर्नु, कानुन भन्नु, चरित्रता सचरित्रताको कुरा गर्नु, अपनत्वको कुरा गर्नु, रचनात्मक आलोचनाको कुरा गर्नु, यो सम्बन्धको कुरा गर्नु। यी भने चाहिँ शब्दावलीहरू चाहिँ हामीले पहिले जान्न पर्यो। शब्दावली पहिला चाहिँ शब्दावली जान्न पर्यो। शब्दावली जानिसकेपछि बल्ल पछिबाट चाहिँ सूत्रमा जानु होला, नत्र भने लास्टमा चाहिँ के भयो चाहिँ आ भनेर आशा भनेर लेख्न पर्ने स्थिति नआओस्, त्यो कुरा चाहिँ ध्यान दिनुहोस् है। उद्देश्यको नि सूत्र हुन्छ। ल त्यो कुरा पनि अब साथीले हँसाउनु नै भयो, ठिकै छ। यसलाई तपाईँले अब शब्दले सम्झिनुहुन्छ, पहिला कानुन सम्झिनु, कानुनको पालना गर्ने, सच्चरित्रता, चरित्रताको कुरा सम्झिनु, विकास गर्ने कुरा हो। अपनत्व विकास गर्ने, राज्यप्रति नागरिकको अपनत्व विकास हुन्छ, रचनात्मक आलोचना हुन्छ, सामाजिक सम्बन्धको विकास गराउन सकिन्छ यसका माध्यमबाट। उद्देश्य आयो भने गर्नु, महत्त्व आयो भने गर्न, विशेषता आयो भने गर्छ। तपाईँलाई त थाहा भइसक्यो नि होइन, यति कुरा त तपाईँले बुझ्नुहुन्छ। उद्देश्य, महत्त्व, आवश्यकता, विशेषता, फाइदा जे भने पनि यस्तो काम गर्छ, विरोध गर्छ, सच्चरित्रताको विकास गराउँछ, अपनत्व बढाउँछ। विशेषता भयो भने त्यो लेख्नु नि भयो, उद्देश्य भयो भने गर्नु भन्ने भयो, महत्त्व भने गर्छ, गर्न भन्नुहुन्छ हो। साथीले आफ्नै तरिकाले बनाउनु भयो, त्यो पनि राम्रै कुरा हो एकदमै। भन्ने गरेको छु, तपाईँले आफ्नो तरिकाले बनाउनु है। सूत्र सम्झिने, सूत्र चाहिँ मैले अलिकति यसलाई चाहिँ तपाईँलाई डिमार्केसन गरेको मात्रै हो। रचनात्मक आलोचना गर्न सम्भव हुन्छ यो नागरिक चेतनशील भएपछि व्यावसायिक क्षमताको विकास हुन्छ, लोकतन्त्रको सुदृढीकरण हुन्छ, सामाजिक न्यायको सुनिश्चितता हुन्छ, विकासमा सहभागी हुन्छ र यो सुशासन प्रवर्धन हुन्छ भन्ने कुरा चाहिँ यसलाई सुरुमै सुशासन भन्ने नलेख्नु होला, त्यति मात्रै फरक कुरा हो। सुशासन भन्ने चाहिँ लास्ट लेख्नुहुन्छ। आर्थिक समृद्धि हुन्छ, सुशासन हुन्छ, दिगो विकास हुन्छ, अनुगमन गरिन्छ, मूल्याङ्कन गरिन्छ भन्ने कुराहरू चाहिँ लास्टतिरका शब्दावली हुन्छन्, तपाईँले त्यसमा चाहिँ ख्याल गरिदिनुहुन्छ, त्यति मात्रै हो। अरू कुरा चाहिँ साथीहरूले जुन सूत्र बनाउनु भएको छ अगाडि पछाडि केही नै फरक पर्दैन, जे गरे नि हुन्छ। यो यति त भन्न सकिन्छ होइन। उद्देश्य, महत्त्व, आवश्यकता, विशेषता जे आयो भने पनि यसैले गर्ने है त, यसैले काम गर्ने। ल, अनि नागरिक चेतना अभिवृद्धिका विषयहरू के हुन सक्छन्, कस्ता कस्ता विषयहरू, के के विषयहरू जानकारी गराउन सकिन्छ नागरिक चेतनाका माध्यमबाट। कुनै व्यक्तिलाई देशको संविधान के कस्तो छ, कानुन कस्तो छ, त्यो बारेमा जानकारी गराउन सकिन्छ। संविधान, कानुन, नागरिकका हक अधिकारका हक अधिकारको जानकारी र कर्तव्यहरू के हुन्, पालना गर्ने कर्तव्यहरू के हुन् भन्ने बारेमा जानकारी गराउन सकिन्छ भन्ने विषय हो। यो कुरा यति मात्रै जानकारी हुन्छ, यो विषय पनि होइन, एउटा एराउन्ड क्या, कहिलेकाहीँ चाहिँ नागरिक चेतना अभिवृद्धिका विषयहरू के हुन सक्छन् भन्ने विषय चाहिँ हामीले आधारभूत कुराहरू चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ चेतनशील भएपछि यो कुरा जानकारी हुन्छ है। कुनै व्यक्तिलाई, कुनै व्यक्ति चेतनशील छ भनेर बुझिन्छ भने यो कुरा जानकारी छ कि छैन त्यसलाई भन्ने हिसाबले हेरिन्छ भन्न खोजे हो। यो त्यति ठुलो विषय नि थिएन। संविधान कानुनको जानकारी हुनपर्छ त्यसलाई, किन भन्दा आफ्नो देशमा भएको कानुनको बारेमा जानकारी हुनपर्छ, संविधानको कुरा जानकारी हुनुपर्छ। त्यसैको माध्यमबाट उसले आफ्ना अधिकारहरूको खोजी गर्न सक्छ, अधिकार के हुन् र त्यसको अधिकारको प्रयोग गर्दै गर्दा आफ्ना कर्तव्यहरू, दायित्वहरू के हुन् त्यो कुरा पनि पालना गर्न सकोस् भनेर त्यसलाई जानकारी लिनुपर्छ। न्यूनतम आधारभूत मूल्य, मान्यता, आचरण, व्यवहार, संस्कारका कुराहरू पनि जानकारीमा लिनुपर्छ। देशको भू राजनीतिक विषय, देशको अवस्था के छ त्यो कुराहरू पनि जानकारी लिनुपर्छ। यस्ता यस्तै कुराहरू चाहिँ राष्ट्रिय सरोकारका विषयहरू के हुन सक्छन्, विकासमा नागरिक संलग्नता कस्तो कस्तो अवस्थामा संलग्नता गरिन्छ, दायित्व के हुन सक्छ भन्ने कुराहरू यसमा हेरिन्छ। अर्को बाल संरक्षण, दिगो विकासका सम्बन्धमा हेर्न सकिन्छ। मानवाधिकारको कुराहरू, उसका मानवाधिकार, न्यूनतम मानवाधिकार, मौलिक हकका कुराहरू के हुन् त्यो कुराहरू जानकारी दिलाउन सकिन्छ। अन्तिममा सुशासन सदाचारका लागि उसले के गर्न सक्छ भन्ने कुराहरू पनि यसमा हेरिन्छ। चेतना र शिक्षा, चेतना, कर्तव्य, दायित्व, अधिकार, यो कुराहरू सामान्य लागे पनि यसलाई अलिकति चिरेर नै पढ्दा राम्रै भयो। चेतनाले यो विषय भनेको चाहिँ उसलाई शिक्षित बनाउने भन्नेसँगै मात्रै सम्बन्धित छ। यसमा नागरिक शिक्षा नै दिनपर्छ। नागरिकलाई मात्रै एउटा नागरिक शिक्षा नै अन्तिम उपाय हो। हामीले जुन पढिरहेको पहिले विषय थियो नागरिक शिक्षा, अहिले नागरिक शिक्षा छैन। त्यो नागरिक शिक्षाकै माध्यमबाट जुन नागरिकका बारेमा उसलाई असल मात्रै बनाउने मात्रै हो कि त्यो बाहेक नि फर्दर हो भन्दा धेरै हो। नागरिक शिक्षाको माध्यम एउटा चाहिँ त्यो एउटा हामीले पढ्दै आएको त्यो बाहेक त औपचारिक अनौपचारिक भनेपछि त त्यो बुझिहाल्नुभयो। त्यसबाहेक धेरै अनौपचारिक शिक्षाका माध्यमबाट दिलाउन सकिन्छ। नागरिक संलग्नता हुँदै लास्टमा सुशासन सदाचारका विषयहरूका बारेमा पनि जानकारी गराउन सकिन्छ। त्यतिमा जानकारी छ कि छैन भन्ने बारेमा, ऊ चेतनशील छ कि छैन, उसमा नागरिक चेतना छ कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्स हुन्छ। यति कुरा चाहिँ ख्याल गर्नुहुन्छ। अर्को यसैमा ल अब हेर्नुहोस् त, नेपालमा नागरिक चेतना अभिवृद्धिका लागि गरिएका प्रयासहरू। म साथीहरू एकै मिनट एउटा फोनमा यसो हेर्दै गर्नुहोस् है, एउटा फोनमा व्यस्त हुने भए एकै मिनट साथी।
एकदम ल साथीहरू सरी है, मलाई एउटा इम्पोर्टेन्ट चाहिँ फोन उठाउनु पर्ने थियो। नेपालमा नागरिक चेतना अभिवृद्धिका लागि गरिएका व्यवस्थाहरू के छन् भनेर साथीहरूले कहिलेकाहीँ चाहिँ डाउट हुनसक्छ। कस्ता कस्ता कुरा औपचारिक अनौपचारिक कुराहरू त हामीले पढि नै हाल्यौँ, तर अभिवृद्धिका लागि गरिएका व्यवस्थाहरू के छन् त भन्दा संवैधानिक कानुनी व्यवस्थाहरू पनि हामीले हेरिराखेका छौँ। त्यस हिसाबमा पनि हामीले यसरी चिरेर नै हेर्न ठिकै हुन्छ जस्तो लाग्छ। संवैधानिक प्रावधानहरू छन्, नेपालको संविधानले नागरिक अधिकार, कर्तव्य र राज्यको दायित्वको सबै कुराहरू चाहिँ उल्लेख गरेको छ। मौलिक हक, मानव अधिकारका कुराहरू उल्लेख गरेको छ, त्यसका माध्यमबाट पनि जानकारी गराएको छ। शिक्षा प्रणाली हाम्रो पाठ्यक्रम माध्यमबाट शिक्षा, औपचारिक शिक्षा त हामीले हेरि नै राखेका छौँ। विश्वविद्यालय, विद्यालय, विश्वविद्यालयसम्मका कुराहरू हामीले हेरि नै राखेका छौँ। स्थानीय सरकारले पनि नागरिक सहभागिता र चेतना बढाउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सूचनाको हकसँग सम्बन्धित कुराहरू हामीले हेर्छौँ। ऐनले नै के भनेको छ, नागरिकलाई सूचना प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गरेको छ। विभिन्न मिडिया र प्रसारण सामग्रीहरूको माध्यमबाट पनि यसमा चाहिँ जनचेतना फैलाउने कामहरू भएका छन्। नेपालमा भएका के छन् भन्यो भने चाहिँ अलिकति तपाईँलाई चाहिँ यो अलि लेखाइमा कसो कसो लेख्ने होला भन्ने चाहिँ अप्ठ्यारो परिरहेको छ जहिलेसुकै, त्यस कारण चाहिँ यो राम्रै हुन्छ। संवैधानिक प्रावधान माथिबाट लेख्नु, शिक्षा प्रणाली स्थानीय सरकारले नै गरिरहेको कुरा, मिडियाले नै हामीलाई चाहिँ नागरिक चेतना फैलाउन धेरै सहयोग गरिराखेका छन्। गैर सरकारी संस्थाहरू, विभिन्न एनजिओ, आइएनजिओहरूले नेपालमा पनि नागरिक शिक्षा र चेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। निर्वाचन शिक्षाको माध्यमबाट जुन निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमहरू मार्फत नागरिक सहभागिता बढाउन कसरी गर्न सकिन्छ भनेर राजनीतिक सहभागिताको विषयमा त्यसले चाहिँ मद्दत गरेको छ। अहिले डिजिटल साक्षरता अभियान जुन सूचना प्रविधिको हाम्रो आइटीको कुराहरू आइ नै राखेको छ, यो माध्यमबाट पनि सूचना सञ्जालको कार्यक्रमबाट पनि माध्यमबाट पनि नागरिक चेतना फैलाउने काम भएको छ। अहिले त तपाईँले बुझ्नुहुन्छ, गाउँठाउँमा बसेका एकजना हजुरआमाले पनि के भन्नुभयो, आज मैले समाचार सुनेँ नि, आज समाचार सुने, आज समाचारमा अङ्ग्रेजीमा समाचार आएको रहेछ। साथी एकदमै हँसाउने एउटा चाहिँ एकै थोरै टाइम दिन्छु हँसाउन कहिलेकाहीँ फ्रेस। एकजना आमै हुनुहुँदो रहेछ, समाचार सुन्नुभयो रहेछ अरे, अङ्ग्रेजी भाषामा समाचार आइरहेको रहेछ, आमैले पनि सुन्दै हुनुहुँदो रहेछ अरे। बिचमा चाहिँ एकचोटि के भनेको रहेछ भने शेरबहादुर देउबा भनेछ, शेरबहादुर देउबा भनेको रहेछ अरे। उहाँले चाहिँ के भन्नुभयो अरे, ल बाबु मैले आज अङ्ग्रेजी भाषामा समाचार सुनेर बुझेँ नि भन्नुभएछ। के सुन्नुभयो त आमै भन्दा आज शेरबहादुर देउबा भनौँ नि भन्नुहुन्थ्यो अरे कि। हो त्यस्तै जस्तै यो भने चाहिँ मिडियाहरूले पनि केही कुराहरू चाहिँ अब के भन्छ, वन जङ्गलमा डढेलो लाग्नुबाट बचाउन वन जङ्गलमा चाहिँ सिगरेटका ठुटाहरू खाएर फाल्नु हुँदैन, जथाभावी रुख काट्नु हुँदैन भनेर भनिरहेको हुन्छ नि। यो भने नपढेका एकदम चाहिँ अनौपचारिक शिक्षा पनि लिनबाट वञ्चित भएका व्यक्तिहरूको लागि चाहिँ त्यो सञ्चार माध्यम पनि एउटा माध्यम हुनसक्छ, एउटा मिन्स हुनसक्छ। पछिल्लो समयमा त यो डिजिटल साक्षरता त एकदमै सबैको हातमा मोबाइल छ। हामीले त फेसबुकको माध्यमबाट भर्खरै कहाँ के भयो कस्तो भयो सबै कुरा जानकारी हासिल गर्न सक्छौँ। चेतना त यसले एकदमै फैलाएको छ, हामीले बुझ्छौँ। संविधान, शिक्षा प्रणाली, स्थानीय सरकार, सूचनाको हक सम्बन्धी ऐन, सूचनाका कुरा, मिडिया प्रसारण, गैर सरकारी संस्थाहरू, निर्वाचन शिक्षा र पछिल्लो भनेको फेसबुक, भाइबर यिनीभरि एप्लिकेसनसँग सम्बन्धित माथि मिडिया प्रसारणको कुराहरू चाहिँ रेडियो टेलिभिजनतिर लानु होला। त्यो भन्न खोजेको त्यसरी हो। यो मिडियाको कुरा चाहिँ माथि, तल चाहिँ यिनीहरू पछिल्ला एप्लिकेसनहरूका सूचना सञ्जालका कुराहरू है। नेपालमा यस्ता यस्ता व्यवस्था, योभन्दा धेरै कुराहरू चाहिँ कानुनी संस्थागत व्यवस्थाहरूलाई पनि हामीले हेर्न सक्छौँ। कानुनी कुराहरू हामी सूचनाको सञ्चारको व्यवस्था हामी हेर्न सक्छौँ। हकको कुराहरू छ, मन्त्रालयका हिसाबमा सूचना तथा सञ्चार मन्त्रालय छ, यसका विभिन्न ऐनहरू छन्, हो कानुनहरू छन्। यसरी चाहिँ औपचारिक अनौपचारिक माध्यमबाट शिक्षा प्रदान गर्दै आइएको छ। यहाँ भएका कुराहरू पनि लेख्न सक्नुहुन्छ। त्यसरी पनि हामीले डिमार्केसन गर्न सक्छौँ, यसरी पनि लेख्न सक्छौँ। हामीले दुई तरिकाले नै त्यसलाई एनालाइसिस गर्न सक्छौँ। संवैधानिक, कानुनी, संस्थागत र कार्यक्रमगत व्यवस्थालाई लेख्न सक्छौँ, होइन व्यवस्थालाई यसरी पनि लेख्न सक्छौँ। दुई ढङ्गले तपाईँले हेर्न सक्नुहुन्छ। पहिला सूचना यो चेतनाको टपिकलाई क्लियर गरौँ, त्यसपछि चाहिँ कर्तव्य र दायित्वमा जाउँला। म त्यस हिसाबले यसलाई क्लियर गर्न खोजेँ। पहिला चाहिँ समस्याहरू, अब सूचना तथा योमा नागरिकका चेतनाका सम्बन्धमा देखिएका केही समस्याहरू के कस्ता पछिल्लो समयमा नागरिक चेतनाका समस्याहरू देखिएका छन् नेपालमा भन्ने लाग्यो भने दुर्गम क्षेत्रमा नागरिक चेतनाका कार्यक्रमको पहुँच कमजोर छ, कम किसिमको पहुँच पुगेको छ। अझै पनि केही क्षेत्रमा साक्षरता दर कमजोर रहेको छ, चेतनामूलक कार्यक्रमको प्रभावकारिता कम देखिन्छ। विभिन्न वर्ग, जाति र आर्थिक स्तरका नागरिकहरूमा चेतनाको स्तर फरक फरक छ। हामीले भन्ने गर्छौँ उच्च स्तर, उच्च तह, तल्लो तह, निम्न तह भन्छौँ। अहिले पनि केही हदसम्म चाहिँ त्यो छाया भन्छौँ, अहिलेसम्म त्यो छाया बाँकी नै छ। पर्याप्त बजेट र मानव संसाधनको अभावले गर्दा कार्यक्रमहरू सीमित भएका छन्। ल्याएका कार्यक्रमहरू पनि पर्याप्त बजेटका कारण अभावका कारणले पुर्याउन सकेका छैनन्।
धेरैजसो कार्यक्रमहरू हामी अल्पकालीन कार्यक्रमहरू सञ्चालन गर्छौँ, त्यसले गर्दाखेरि दीर्घकालीन प्रभाव चाहिँ त्यसबाट हामीले पाउन सक्दैनौँ। दीर्घकालीन प्रभाव चाहिँ कमजोर छ। सबै क्षेत्र र वर्गमा सूचना प्रविधिको पहुँच नहुँदा डिजिटल माध्यमबाट गरिने कार्यक्रमको प्रभावकारिता पनि सीमित छ। सबै क्षेत्रमा सूचना सञ्जाल नपुगेको हुनसक्छ, त्यो समस्या छ। विभिन्न भाषा संस्कृतिका कारण एकरूपता कायम गर्न कठिनाइ भएको छ। अहिले त हामी त भाषामा के भनिरहेका छौँ, बहुभाषाको नीति हामीले लिइरहेका छौँ। राष्ट्रभाषा नेपाली हो भन्दै गर्दाखेरि पनि अरू भाषालाई हामीले सरकारी कामकाजको भाषा नेपाली भनिरहँदा अरू भाषामा पनि स्वीकार गर्न थालि नै सकेपछि अब एकरूपता ल्याउन चाहिँ गाह्रो भएको छ। हामीले कसरी चाहिँ अब कुनै ठाउँमा चाहिँ हामी गएर काम गर्दै गर्दा चाहिँ त्यो ठाउँको भाषा हामीले जानिएन भने चाहिँ समस्या पर्छ। मैले आफैले बेहोरेको कुनै पटक चाहिँ जागिर खाँदा चाहिँ कुनै ठाउँमा गएर त्यो ठाउँमा चाहिँ मैले भाषा जानिनँ, मलाई समस्या भयो। त्यो ठाउँको मान्छेले मलाई के भन्नुभयो, तपाईँले यहाँ आइसकेपछि कम्तीमा हाम्रो भाषा जान्नुपर्छ भन्नुभयो। मैले उहाँलाई के भने, सरकारी कामकाजको भाषा नेपाली हो, मैले नेपाली त न्यूनतम जानेको छु, त्यति कुरा चाहिँ तपाईँलाई जानकारी छ, नेपाली कुरा तपाईँले पनि जानकारी राख्नुपर्छ, तपाईँको भाषा सिक्नलाई म प्रयासमा रहनेछु भन्ने। अब त्यस्तो पर्छ साथीहरू, मैले नै फेस गरेको कुरा कहिलेकाहीँ चाहिँ त्यस्तो पर्छ, आफूले भाषा नजानेको ठाउँमा पनि गएर काम गर्दाखेरि चाहिँ समस्या पर्छ। केही कुराहरू चाहिँ अब अङ्ग्रेजीमा दिएका सूचनाहरू केही नै नपढाए मान्छेले त जानकारी लिन सक्ने कुरै भएन। यस्ता समस्याहरूका लागि समाधानका उपाय तपाईँलाई छुट्टै पढ्नुहोस् भन्दिनँ मैले। तपाईँले चाहिँ यतिसम्म त आफू स्ट्रङ बन्नुहोस्, समस्या भइसकेपछि यसैलाई रिभर्स गर्ने हो। हुन त मैले समाधानका उपायहरू उल्लेख गरे नै गरेको छु, केही कुराहरू चाहिँ तपाईँलाई छोड्ने गरेको छु, तर तपाईँले चाहिँ समस्या मात्रैसम्म कुराहरू घोक्ने हो, समाधानका कुराहरू तपाईँ घोक्न जरुरी छैन। त्यति त तपाईँ लेख्ने क्यापेसिटी बनाउनुहोस्। यहाँ भएका चेतनाका कमजोर भयो, साक्षरता दर कमजोर भयो, समन्वयको कुराहरू लेख्न सक्नुहुन्छ, दीर्घकालीन कार्यक्रम छैनन्, अल्पकालीन बजेटको कुराहरू कमजोर बजेट छ, भाषा संस्कृतिको समस्या छ, त्यस्तो कुराहरू हामीले लेख्न सक्छौँ। समाधानका उपायहरू हामीले चाहिँ चेतना फैलाउने अहिले त्यही समस्याहरूसँगै रहेर यसको समाधानका उपाय त्यही फेरिफेरिमै हो, त्यसलाई तपाईँले आफ्नो ढङ्गले चाहिँ बनाउन सक्नुहुन्छ। त्यही पनि तपाईँलाई चाहिँ अलिकति त यहाँ प्रस्तुत गरिएकै छ। सबै वर्ग, क्षेत्र र समुदायको पहुँच सुनिश्चित हुने गरी नागरिक चेतना कार्यक्रमहरू विस्तार गर्ने, स्थानीय भाषा संस्कृतिलाई सम्मान गर्दै विविधतामा एकता कायम गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। विद्यालय शिक्षाका साथसाथै अनौपचारिक शिक्षाका माध्यमबाट पनि सबै उमेर समूहका नागरिकलाई समेट्नुपर्छ। नागरिक चेतनाका लागि सरकारी, निजी र गैर सरकारी क्षेत्रबीच समन्वय र साझेदारी बढाउनुपर्छ। सूचना प्रविधिका साथै परम्परागत सञ्चार माध्यमहरूको समन्वित प्रयोग गर्नुपर्छ। अहिले हामी सूचना सञ्चार भन्दै गर्दा रेडियो टेलिभिजनको कुराहरू हामी बिर्सिसकेका छौँ कि त्यसले पनि हामीले चाहिँ दिइराखेको छ, त्यसलाई निरन्तरतै दिँदा राम्रै होला। युवा पुस्तामा बढ्दो सामाजिक सञ्जालको प्रयोगलाई चाहिँ नागरिक चेतना विस्तारमा फोकस गर्नुपर्छ। अहिलेको पछिल्लो चाहिँ टिकटकको कुरा भइरहेछ, हामी त्यसबाट कति सचेत छौँ, हामीलाई चाहिने कुराहरू हेरिरहेका छौँ कि नचाहिने कुराहरू हेरिरहेका छौँ, त्यसलाई नि कन्ट्रोल गर्न जरुरी होला। चेतना जरुरी छ, त्यो हिसाबमा इम्पोर्टेन्स मानियो, तथापि यसको दुरुपयोगलाई नियन्त्रण गर्नु जरुरी छ। नागरिक शिक्षा प्रदायकहरूको क्षमता विकास गर्न जरुरी छ। विश्वविद्यालयहरूको क्षमता विकास गर्नुपर्छ, गुणस्तरीयता कायम गर्नुपर्छ। छोटो अवधिका परियोजना सञ्चालन गर्दै गर्दा दिगो यसको लाभ हासिल गर्न नसकिएको हुनाले दीर्घकालीन लक्ष्यलाई समेट्ने गरी चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रमहरू सार्वजनिक गर्नुपर्छ, बजेटले समन्वय गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। यो कुराहरू चाहिँ तपाईँले लेख्न सक्ने मौलिक खालको एन्सर भएको हुनाले यसमा धेरै म स्ट्रेस चाहिँ गइनँ। अहिलेसम्म हामीले के पढ्यौँ? नागरिक चेतना भनेको के हो, शिक्षाको कुरा र चेतना हामी एउटै ढङ्गले हेरिरहेका छौँ। नागरिक चेतनाको कुरा के हो, नागरिक चेतनाको आयामहरू कस्तो हो रहेछ, प्रकार प्रकृति कस्तो रहेछ, यसलाई चाहिँ प्रक्रिया कसरी चेतनशील बनाउन सकिँदो रहेछ, औपचारिक अनौपचारिकको कुरा, यसका आयामहरू हेरौँ, राजनीति, आर्थिक, सामाजिक सबै सांस्कृतिक कुराहरू, विकासको कुरा गर्दै हुनुहुन्थ्यो साथीहरू, त्यसलाई नै राख्नु होला, ठिकै छ, राख्न मिल्छ। अरू कुराहरू चाहिँ नेपालमा सम्बन्धमा भएका नागरिक चेतनाका सम्बन्धमा नेपालमा केही भएका व्यवस्थाहरू हेऱ्यौँ र समस्या र समाधानका उपायहरू हेरौँ। सानो टपिक हो, तैपनि एउटा छेउ कुना पढेरै जाउँ साथीहरू, कुनै ठाउँबाट क्वेसन आइहाल्यो भने काम लाग्छ। नागरिक चेतनाको टपिक हामी लगभग यसैमा सक्छौँ। दोस्रो हामी जान्छौँ नागरिकको कर्तव्यको कुरा। कर्तव्य भनेर हामीले भन्छौँ नि साथीहरू, जब हामीलाई आफ्ना अधिकारको खोजी हुन्छ, आफ्नो अधिकारको खोजी गर्छौँ, त्यसको अधिकारको खोजी गर्ने व्यक्तिले, नागरिकले आफ्नो अधिकारको खोजी गर्दै गर्दा त्यसको लागि निभाउनु पर्ने आफ्नो दायित्व हुन्छ, त्यसको पालना गर्नु भनेको कर्तव्य। हामीले मौलिक हकमा उल्लेख गरेका, संविधानमा उल्लेख गरेका मौलिक हकहरूलाई हामीले चाहिँ निरपेक्ष, सापेक्ष जे जसरी ढङ्गले उल्लेख गरे पनि हाम्रो लागि चाहिँ सरकारको लागि कार्यान्वयनको हकमा एक तहमा बाध्यकारी नै हुन्छन्।
निरपेक्ष नै हुन्, तुलनात्मक रूपमा निरपेक्ष हुन्, केही हकसम्म पछिल्लो सेन्समा आएर सापेक्ष हुनु अर्को पाटो होला, तर राज्यको लागि पालनामा बाध्यकारी हुन्छ, त्यस हिसाबले बुझ्छौँ। अर्को हामीले के भन्छौँ, जब हामीले यही जुन निरपेक्ष अधिकारको कुरा खोजी गरिरहेका छौँ, मलाई सम्पत्तिको अधिकारले, मलाई चाहिँ उपभोक्ताको अधिकारले, मलाई रोजगारीको अधिकारले भनिसकेपछि हामी चाहिँ राज्यको लागि हामी आफ्नो चाहिँ अधिकारको खोजी गर्छौँ भने अधिकारको पालना खोजी गर्नेले दायित्व निर्वाह गर्नु पर्दैन। अधिकारको खोजी गर्छ, दायित्व कर्तव्यको पालना गर्दैन भने के हुन्छ त्यो भन्दा चाहिँ निरङ्कुश हुन्छ, अलोकतान्त्रिक हुन सक्छ। त्यस्तो परिवेशबाट बचाउनको लागि यो कर्तव्यको कुरा उल्लेख गरिएको छ, जुन हामी कर्तव्यको कुरा संविधानमा पनि उल्लेख गऱ्यौँ। यसैको वाक्य तपाईँले लेख्न सक्नुहुन्छ, यही नै हो। मैले सेन्स जे भने लगभग त्यस्तै किसिमको कर्तव्य बिनाको अधिकारले कुनै पनि व्यक्तिलाई अनियन्त्रित र निरङ्कुश बनाउँछ। त्यस्तो अनियन्त्रित र निरङ्कुश अवस्थाबाट बचाउन तथा नागरिकलाई मौलिक अधिकारको शर्तसहितको प्राप्तिका लागि, ल भन्नुहोस्, शर्तसहित भनेपछि बुझ्नुभयो नि, पसलमा गइसकेपछि मलाई सामान चाहियो भनिसके, सामान चाहियो भनेपछि पैसा त पे गर्नु पर्यो नि, त्यहाँ तपाईँले पाउने कुराहरू चाहिँ पाउनुभयो होला, तर चाहिँ त्यसको लागि पहिले पे गर्नु पर्यो। ल पहिला पे गर्नुहोस्, त्यसपछि सामान पाउनुहुन्छ भनेर तपाईँले पे त गर्नुभयो अरे, अनि त्यसपछि दिनेवाला व्यक्तिले पनि फेरि तपाईँले पाउने किसिमले दिन पर्ला, गुणस्तर पनि दिन पर्ला, सबै कुरा क्वालिटी पनि दिन, त्यसको चाहिँ डेट भएको पनि दिन पर्ला, सबै कुराहरू गुणस्तर पुर्याएरै दिन पर्ला। त्यसको लागि पनि अर्को त्यो उपभोक्ता र क्रेता र विक्रेताको हकमा पनि त्यहाँ जसरी यो एक पक्ष ठाउँमा मात्रै देखिँदैन कि साथीहरू, हरेक ठाउँमा देखिन्छ। कानुनमा उल्लेख गरिएका अधिकारहरूको खोजी गर्ने व्यक्तिले चाहिँ दायित्वको पालना गर्नुपर्छ। अदालतमा फिरादपत्र मुद्दा दायर गर्न गइसकेपछि त्यसका केही ढाँचाहरू हुन्छन्, पालना गर्नुपर्छ। उमेर पुगेको व्यक्ति जानुपर्छ, हकदैया चाहिन्छ, उमेर पुगेको हक पुग्ने मान्छे जान पर्यो, क्षेत्राधिकार भएको अदालतमा जान पर्यो र के जान पर्यो, आफ्ना काम कुराहरू चाहिँ सिरियल्ली लेखेर कागज प्रमाणहरू पुर्याएर जानुपर्छ। हो हामी त्यो त्यसलाई हामी के भन्छौँ, हाम्रा कर्तव्य भन्छौँ। त्यो नै कुरा गरिया होइन, एकैचोटि मुद्दा मामिला गर्न पाउनुपर्छ मैले पाएको हिसाबले म आएँ भनेर एउटा चिरकटो लेखेर त भएन। हो, त्यस्तै किसिमले तपाईँ हामी चाहिँ कर्तव्यहरूलाई समग्रमा नागरिकका कर्तव्यका रूपमा हामी यहाँ अहिले बुझेका छौँ। यसलाई जस्तै हामी नागरिकलाई हामीले उल्लेख गरेका 48 धारा 48मा उल्लेख गरेका नागरिकका कर्तव्य हामी जसरी उल्लेख गरेका छौँ, त्यसै गरेर राज्यका पनि केही कर्तव्यहरू हुन्छन्, राज्यले नै पालना गर्नुपर्ने हुन्छ। त्यस्ता कर्तव्यहरूलाई चाहिँ राज्यका दायित्व भनिन्छ, जुन धारा 52मा हामीले स्वीकार गरेका छौँ संविधान मार्फत। नागरिकलाई उल्लेख गरेका संविधान कानुनमा उल्लेख गरेका कानुनी व्यवस्थाहरू जुन कर्तव्यका कुराहरू, अधिकार प्राप्तिका लागि गर्नुपर्ने दायित्वको कुराहरू कर्तव्य र राज्यलाई पनि त्यस्तै किसिमले निर्देशित गरेर राखिएका कुराहरू चाहिँ के, राज्यका दायित्व अथवा राज्यका कर्तव्य, दुवै शब्दावली प्रयोग गर्न सकिन्छ। नागरिक कर्तव्य कुनै पनि देशका नागरिकले पालना गर्नुपर्ने भनेर संविधान र कानुनले निर्दिष्ट गरेका काम कारबाहीलाई नागरिक कर्तव्य भनिन्छ। राज्यले प्रदान गरेका अधिकार उपयोग गर्ने पहिलो अधिकार उक्त देशको नागरिक भएको हैसियतले उसले अधिकारको प्रयोग गर्दा राज्यले तोकेको दायित्व पनि निर्वाह गर्नुपर्ने हुन्छ। जसलाई नागरिकको कर्तव्यको रूपमा लिइन्छ। जस्तै उदाहरणको लागि नेपालको संविधानको धारा 48मा उल्लेख गरेका रासमशेष चारवटा चाहिँ कर्तव्यको कुराहरू चाहिँ संवैधानिक कर्तव्यको कुरा, यति त लेख्न सक्छौँ। कर्तव्य अब क्रि प्लस तव्य कर्तव्य भन्न जरुरी त भएन यहाँ, होइन? यो भनेको चाहिँ अधिकारको खोजी गर्ने व्यक्तिले निश्चित दायित्वहरू जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ, कर्तव्यहरू पालना गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी नागरिकको कर्तव्य भन्छौँ। अधिकार र कर्तव्य एकअर्कामा अन्तर्निहित शब्दावलीहरू हुन्। अधिकार जहाँ अधिकार हुन्छ त्यहाँ कर्तव्यको पालना गर्नुपर्ने हुन्छ। कर्तव्य बिनाको अधिकारको कुनै अर्थ रहँदैन। अधिकार मात्रै दिएर भएन, कर्तव्यको पालना गरेन भने स्वेच्छाचारी हुन्छ, त्यहाँ चाहिँ निरङ्कुश हुनसक्छ, एकपक्षीय हुनसक्छ। त्यस हिसाबमा चाहिँ नागरिकलाई सरकारप्रति र सरकारलाई नागरिकप्रति जोड्ने पुलको रूपमा पनि हामीले चाहिँ कर्तव्य र अधिकारलाई हेर्छौँ। राज्यले नागरिकलाई अधिकार प्रदान गर्ने र नागरिकले राज्यप्रति दायित्व निर्वाह गर्ने, कर्तव्यको पालना गर्ने, यी दुईटा चाहिँ लिङ्क गर्ने चाहिँ पुलको रूपमा चाहिँ यो अधिकार र कर्तव्य जोडेर आउँछ। अब कर्तव्य भनिसकेपछि अब जिम्मेवारी पनि हामीलाई टपिकमा छ। जिम्मेवारी र कर्तव्य हामीले कसरी बुझिरहेका छौँ साथीहरू, तपाईँको बुझाइ कस्तो छ? वास्तवमा हामीले यसलाई कर्तव्य तथा जिम्मेवारीहरू भनेर बुझिरहेका हुन्छौँ नि। हो, बुझाइमा सामान्य बुझाइमा केही समस्या होइन, कर्तव्य तथा जिम्मेवारीहरू सामान्य बुझाइमा त्यही नै हुन्। यसलाई हामीले प्रश्नमा आएन भनेसम्म बुझाइमा त्यही नै हो, तर यसलाई चिरेर हेर्दा कर्तव्य र जिम्मेवारी एउटै कुरा होइन। कसरी होइन हेरौँ। नागरिकका लागि कानुनले, कानुनी व्यवस्था संवैधानिक कानुनले निर्दिष्ट गरेका कुराहरू चाहिँ काम कारबाहीहरू चाहिँ के हो? त्यो कर्तव्य हो, काम कारबाही।
यदि त्यो कर्तव्यको पालना भएन भने दण्ड सजायको व्यवस्था नै हुनसक्छ केही हदसम्म। पछिल्लो जिम्मेवारीको कुराहरू भनेको चाहिँ कानुनमा उल्लेख भएको पनि हुनसक्छ, नहुन सक्छ। कानुनमा उल्लेख भएको छैन भनेर तपाईँ हामीले चाहिँ नगरिराखेका हौँला त, गर्नै गरिराखेका छौँ, गर्नै परिराखेका छ, गरि नै राखेका छौँ, तर सबै कुराहरू चाहिँ कानुनमा उल्लेख छैन। त्यो कानुनमा उल्लेख भएमा बाहेक एउटा चाहिँ असल नागरिक भएका हैसियतले त्यो देशसँग सम्बन्धित कुराहरूले पालना गरिराखेको हुन्छ, जसलाई हामी नागरिकका जिम्मेवारी भन्छौँ। अब लेख्दै गर्दा हामीले के लेखौँ? नागरिकका लागि कानुनले निर्दिष्ट गरेका काम कारवाहीका साथै असल नागरिक भएका नाताले व्यक्तिले समाज तथा राष्ट्रप्रति निर्वाह गर्नुपर्ने अन्य दायित्वहरूलाई नागरिकका जिम्मेवारीका रूपमा लिइन्छ। सामान्यतया कर्तव्य र जिम्मेवारीलाई एउटै हिसाबले हेर्ने गरिन्छ। मैले के भने गरिन्छ, हामीले चाहिँ कर्तव्य र जिम्मेवारीलाई हामीले एउटै हिसाबले हेर्ने गर्छौँ, तथापि यसमा केही भिन्नता रहेको हुन्छ। कर्तव्य कानुनमा नै किटान गरिएको हुन्छ, त्यसको पालना गर्नु नागरिकका लागि बाध्यकारी हुन्छ। अर्कातिर जिम्मेवारी किटान नहुन सक्छ, तथापि असल नागरिकका हैसियतले त्यस्ता काम कारवाहीहरू निजले गरिरहेको हुन्छ, जसलाई नागरिकका जिम्मेवारी भनिन्छ। नागरिकका जिम्मेवारीहरू कर्तव्यभन्दा अलि व्यापक हुन्छन्। कर्तव्य सीमाङ्कन गर्न सकिन्छ, तोकिएको हुन्छ। जिम्मेवारीहरू भनेको तोकिएका हुँदैनन्, कर्तव्यभन्दा विभोर टाढा टाढासम्म पनि रहेका हुन्छन्। यसलाई लेख्नै पर्यो, यसलाई टेबुलेसन गरेर पनि हामी हेर्न सक्छौँ। व्यक्तिले गर्नुपर्ने नैतिक वा कानुनी बाध्यता जुन कर्तव्यका रूपमा हेर्छौँ हामी कानुनी कुराहरू, र अर्को कुनै काम गर्न निर्णयमा कामको लागि जवाफदेही हुने सामान्य कुरा जिम्मेवारी हो। यसको स्रोत, कर्तव्यको स्रोत भनेको संविधान, कानुन, नैतिकता सबै कुराहरू जोडेर आउँछ र जिम्मेवारी भनेको कानुन संविधान भन्दा पनि यसको व्यक्तिगत विवेक, नैतिक मूल्य, मान्यता, सामाजिक सम्झौता यी आधारमा यसको चाहिँ कुरा हेर्न सकिन्छ। यी कुराहरूले निर्दिष्ट गर्छन्। प्रकृति हिसाबले हेर्दा कर्तव्य आधिकारिक र अलिक अनिवार्य किसिमको हुन्छ, पालना गर्न बाध्यकारी किसिमको हुन्छ र जिम्मेवारी भनेको पालना गर्नका हिसाबले त्यति बाध्यकारी नहुन सक्छ, स्वैच्छिक किसिमको हुन्छ, पालना गर्न बाध्यकारी नहुन सक्छ। दायरा कर्तव्यको सीमा अलि थोरै हुन्छ, जुन संविधान कानुनमा उल्लेख गरेको कुराहरू भनेको चाहिँ अलिक कम हुन सक्छ र जिम्मेवारीहरू भनेको चाहिँ कानुनमा उल्लेख गरे भन्दा धेरै कुराहरू भएको हुनाले यसको सीमा व्यापक हुन सक्छ। परिणामको कुरा, कर्तव्य पालना नगरेमा दण्ड सजाय हुन सक्छ र जिम्मेवारी हामी पालना गरेनौँ भने दण्ड सजाय भन्दा पनि सामाजिक निन्दा हिंसाको कुरा हुन सक्छ, यस्तो पनि पालना गर्दैन भनेर निन्दा हुन सक्छ, त्यस्ता अवस्था हुन सक्छ। जस्तै उदाहरणको लागि कर तिर्नु, कानुनको पालना गर्नु, यस्ता भनेको कर्तव्यको कुराहरू हो। समाजसेवा गर्नु, वातावरण संरक्षण गर्नु, ज्येष्ठ नागरिकको बालबालिकाको संरक्षण गर्नु, हित गर्नु, यो आमा बाबुको सम्मान गर्नु, आफूभन्दा माथिको सम्मान गर्नु, आफूभन्दा तलको के गर्नु, माया गर्नु, यी भनेको चाहिँ के भन्दा जिम्मेवारी पनि हुन्। ओमिसन भनेको जस्तै दायित्व केही कुराहरू चाहिँ हामीले पालना गर्न पर्ने कानुनमा उल्लेख भए पनि नभए पनि हामीले निरन्तर रूपमा पालना गरि नै राखेका छौँ। त्यो कुरालाई चाहिँ हामी के गर्छौँ, नागरिकका कर्तव्यका साथसाथै जिम्मेवारीको रूपमा हामीले हेर्छौँ। साथीहरूले केही क्वेसन लेख्नुभएको छ कि जस्तो लाग्यो, एकचोटि हेरौँ। अधिकार र कर्तव्य एकदमै के फरक छ? अधिकार भनेको राज्यले व्यक्ति नागरिकलाई दिने कुरा हो। राज्यको तर्फबाट औपचारिक अनौपचारिक जुन रूपमा त्यो देशको व्यक्ति तथा नागरिक व्यक्ति दुवैले अधिकार प्राप्त गरेका छन्, तपाईँलाई हामीलाई थाहा छ हो। त्यसका साथसाथै अधिकार प्राप्तिका लागि गर्दै गर्दा अधिकार प्राप्त गर्ने व्यक्ति नागरिकले त्यो अधिकार प्राप्तिका सम्बन्धमा निभाउनु पर्ने भूमिका, दायित्व, जिम्मेवारीको कुराहरू चाहिँ फेरि कर्तव्यसँग जोडिएर आउँछ। यसलाई चाहिँ कोलममा नै लेख्दै हुन्छ। एकदम भिन्नता लेख्दा तपाईँलाई जहिले सुकै मैले भन्न छुटाएँ कि मैले भने कि जस्तो लागेर मैले एउटा भनिरहेको थिएन। जहिले सुकै तपाईँले भिन्नता लेख्दा चाहिँ वाक्यमा नलेख्नुहोस्, यसरी प्याराग्राफमा कहिले नलेख्नु। लेख्नु पहिले माथि परिचय लेख्नु, थोरै दुई लाइन चाहिँ एक एकवटाको अलिअलि अलिअलि चिनाउनु, परिचय भन्नु, अनि त्यसपछि गएर टी फर्मेट भन्ने। टी फर्मेट भनेको तपाईँले बुझिहाल्नुहुन्छ। यसलाई लेख्न कसरी नै सकिन्छ भन्दा यहीँनिर भएको, यहीँनिर मैले जसरी भने नि हो, यो भिन्नताको आधार, कुनै शब्दावली भिन्नताको आधार लेख्ने र एउटा चिज लेख्ने, एउटा विषय लेख्ने, अर्को विषय लेख्ने र चिरेर लेख्ने एउटा तरिका होइन। यो भिन्नताको आधार घोक्न गाह्रो भयो, भिन्नताको आधार लेख्दिनँ भन्नुहुन्छ भने कर्म सङ्ख्या लेख्नु अनि कर्तव्य लेख्नु, जिम्मेवारी लेख्नु, सकिएको त। कर्तव्यले यो कुराहरूलाई चाहिँ दृष्टिकोण, यसलाई चाहिँ पक्षपोषण गर्छ, जिम्मेवारीले यसलाई कुरालाई पक्षपोषण गर्छ भनेर एक एक लाइन तपाईँले लेख्नुहुन्छ। कोलम बनाएरै लेख्नुहोस्, भिन्नता लेख्दा जहिलेसुकै कलम बनाएरै लेख्नुहोस् है त।
के लेख्नुभयो? नागरिक अधिकार भनेर सोध्यो भने मुलुकी के लेख्नु हो? मौलिक अधिकार नै लेख्ने हो। मौलिक अधिकारहरूका साथसाथै कानुनमा हामीसँग त्यति मात्रै त छैनन् होला नि। कानुनका साथसाथै यो संविधान र कानुन भनेर मैले भने नि, संविधानमा उल्लेख गरेका कुराहरू मौलिक हकका रूपमा स्वीकार गरियो, त्यो न्यूनतम शर्त भए अरू कुराहरू पनि धेरै छन् कानुनमा भएका कुरा, त्यो कुराहरू चाहिँ सीमाङ्कन गर्न कठिन छ। त्यति चाहिँ बुझ्नुहोस् तपाईँले। संविधान तथा कानुनमा उल्लेख गरेका भन्नु, संविधानमा मात्रै उल्लेख गरेका अधिकारका कुरा होइनन्। हामी चाहिँ कानुनको कुराहरू गर्दै गर्दा लास्टमा चाहिँ पुनरावेदनको म्याद दिएको हुन्छ, फिरात गर्न पाउने, मुलुकी देवानी संहिता हेर्नु, फौजदारी संहिता हेर्नु, कार्यविधि संहिताहरू हेर्नु, सबै कानुनहरू हेर्नु, के भने हुन्छ, पहिला चाहिँ के भने हुन्छ, सबै हक अधिकारको कुराहरू माथिको पहिला कुराहरू गरिराखेको हुन्छ। यस फैसलामा चित्त बुझेन भने पुनरावेदन जानु होला 35 दिनभित्र भने त्यो पनि अधिकारको कुरा होइन त, जाने कुरा हो। उसलाई मुद्दा दोहोऱ्याइ पाऊँ सर्वोच्चमा जान्छ, त्यो पनि अधिकारकै कुरा हो। यो भने चाहिँ मुद्दा दोहोऱ्याइ पाऊँ, पुनरावलोकन गरी पाऊँ, यो कुराहरू चाहिँ गर्न उसलाई दिएको अधिकारको कुरा, सबै कुरा त संविधानमा उल्लेख गरेर साध्य नै हुन्न। त्यो कुराहरू हो। संविधानमा उल्लेख गरेको मौलिक हक न्यूनतम शर्त हो, त्योभन्दा धेरै कुराहरू कानुनमा नै उल्लेख गरेका हुन्छ। अधिकारको कुरा त सीमाङ्कन गर्ने विषय पनि होइन, अलि धेरै नै हुन्छन्। भिन्नताका बिचमा के लेख्नुभयो? भिन्नताको आधार बिचमा म के लेख्नु, म लेख्ने कि सुरुमा लेख्ने? ए ठिक छ, यसलाई भिन्नता बिचमा नै लेखेको पाइन्छ, बिचमा भन्दा सुरुमै लेख्नु न, किन भन्दा चाहिँ बिचमा पहिला एउटा लेख्ने, फेरि बिचमा एउटा आधार लेख्ने, फेरि पछाडि लेख्दाखेरि त्यस्तो गजाङगुजुङ हुन्छ क्या, हेर्ने मान्छेलाई नि अलि मेसो पर्दैन। मलाई पनि अति त्यो सुरुमै लेख्न मनपर्छ, हजुरहरूले कसरी लेख्नुहुन्छ, मलाई त सुरुमा लेख्नुहोस् भन्छु मैले। यसरी तपाईँले सोध्नुहुन्छ भने मैले चाहिँ सुरुमा लेख्नुहोस् भन्छु। ल, कोलममा लेख्ने हो। सामाजिक निन्दा भनेको के हो तपाईँले त बुझिहाल्नुभयो, समाजले घृणा गर्छ भनेको कुरा त हो नि। यति पनि पालना गरेन, कस्तो बुवा आमालाई यसरी हेला गरेर छोडेर बुवा आमालाई चाहिँ एक्लै पारेर यसरी चाहिँ आफू गएर मजाले बस्या छ, यस्तो पनि हुन्छ भनेर भन्छ। कहिले मौखिक रूपमै भन्छ, तपाईँले लाज शरम लाग्दैन, बुवा आमालाई यसरी छोडेर चाहिँ तपाईँ यसरी हिँड्न, यति दुःख पाएका छन् भनेर भन्ला। एउटा उदाहरण क्या, त्यस्तो भनेको चाहिँ कहिलेकाहीँ चाहिँ कुरा काटिराखेका हुन्छन् भन्छ नि, हो त्यो भनेको निन्दा गर्ने, घृणा गर्ने, आलोचना गर्ने त्यो कुराहरू भयो। निन्दा भनेको त तपाईँ हामी बुझिहाल्छौँ। ल, साथीहरूका केही कुराहरू भयो भने लेख्दै गर्नुहोला, ठिक छ। नागरिकका जिम्मेवारी र कर्तव्यको कुरा हामीले अहिलेसम्म कति बुझाएर रहेछौँ, यसरी चाहिँ बुझेपछि अब कति अगाडि हाम्रो बुझाइ फरक भयो, त्यति कुराको लागि मात्रै यो स्लाइड चाहिँ देखाइएको थियो। कर्तव्य जिम्मेवारी फरक कुरा हो, दायित्व र कर्तव्य फेरि जोडेका कुरा हुन्, तपाईँले बुझ्नुहुन्छ। दायित्व र कर्तव्य जोडेका कुरा हुन्, जिम्मेवारी कर्तव्य र दायित्वभन्दा फरक कुरा भयो। हुनलाई लिङ्कमा कर्तव्य, दायित्व र जिम्मेवारी एउटै देखिरहेको हुन्छ, कर्तव्य र दायित्व लिङ्क छ, एउटै हो। कर्तव्य राज्यका दायित्व भनिरहेका छौँ नि, जुन संविधानमा काम उल्लेख गरेको छ राज्यका दायित्व भनिरहेको छ भने यो पालना गर्नका लागि बाध्यकारी रहेनछ भने त हामी त्यतिकै हिसाबमा त बुझेनौँ नि, पालना गर्नै बाध्यकारी हुन्छ भनिसकेपछि त्यो कर्तव्य नै हो। जसरी नागरिक 48मा कर्तव्य कुरा गरियो, 52मा राज्यका कर्तव्य भने हुन्थ्यो, राज्यका दायित्व भनिन्छ। कर्तव्य र दायित्व चाहिँ बरु चाहिँ लिङ्क हो, सेम सेम हो, त्यति भने। अब हामी जाउँ उद्देश्यहरू कस्ता कस्ता हुन्छन्, नागरिकका कर्तव्य र दायित्वका उद्देश्य, महत्त्व, आवश्यकता, फाइदा। यो कुराहरू चाहिँ दुईटै ढङ्गले चाहिँ हामीले हेर्न सक्छौँ। कर्तव्य र दायित्वका उद्देश्यहरू के हुन सक्छन्? राष्ट्र निर्माणमा सहभागी बनाउन सकिन्छ। जब कर्तव्यवान मान्छे, दायित्व पुरा गर्ने मान्छेले के फाइदा हुन्छ भन्ने कुरा तपाईँले सोच्नुभयो भने कुनै क्वेसन चाहिँ तपाईँले ठ्याक्कै त्यसलाई रियालिटी रूपमा तपाईँले चाहिँ क्वेसन आफैले फेस गर्नुहोस् क्या कि एउटा चेतनशील नागरिक भयो भने के फाइदा हुन्छ, एउटा कर्तव्यवान मान्छे भयो भने के फाइदा हुन्छ भनेर तपाईँले मात्रै आफैलाई क्वेसन गर्नुभयो भने एन्सर तपाईँले पाउनुहुन्छ कि। यहाँ भएको क्वेसन तपाईँले यसलाई नागरिक उद्देश्य र कर्तव्यका उद्देश्य, नागरिकका कर्तव्य र दायित्वका उद्देश्यहरू, महत्त्वहरू, आवश्यकता, फाइदा भनेर ठ्याक्क घोकिराख्नु छ, त्यो त्यति तपाईँको इफेक्टिभ हुँदैन। त्यसलाई तपाईँले आफैले क्वेसन बनाएर आफैले एन्सर दिइराख्नु भएको छ भने चाहिँ लेख्दा तपाईँ त्यो ठाउँमा भिजुअल गरेर त्यो ठाउँमा उपस्थित हुनुहुन्छ, तपाईँले नै आफै फेस गर्नुभएको जस्तो बनाएर लेख्नु अरे के। तपाईँले आफैले कर्तव्य यो मात्रै आउँदैनन् कि त्यसपछि तपाईँले नागरिक र कर्तव्यका दायित्वका उद्देश्यहरू के हुन्, किन चाहिन्छ होला उद्देश्य र कर्तव्य भन्नुहोस् त, आफैले क्वेसन गर्नु त तपाईँ आफैले आफैलाई किन चाहिन्छ, यो भयो भने के फाइदा हुन्छ भन्नुहोस् त। हो, त्यसपछि यहाँ भएका भन्दा धेरै गुणाहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। यो भने थोरै तपाईँलाई बाटो खोलिदियो हो, यो बाहेक धेरै कुराहरू पनि रहेका छन्। राष्ट्र निर्माणमा सहभागी बनाउन सकिन्छ, अधिकार र कर्तव्य सन्तुलन कायम गर्न सकिन्छ। अधिकार र कर्तव्यको बारेमा थाहा नै छैन, कर्तव्य दायित्वको कुरा मात्रै कुराकानी अधिकारका मात्रै कुरा गर्छ, दायित्वका कुरा नि गर्दैन, जिम्मेवारीका कुराकानी गर्दैन भन्ने विषय चाहिँ त्यो चाहिँ एकाङ्की हुन्छ नि, त्यसलाई चाहिँ समन्वय गर्न सकिन्छ।
सामाजिक उत्तरदायित्व बोध गराउन सकिन्छ, आफ्ना कर्तव्य पालना गराएका माध्यमबाट लोकतान्त्रिक मूल्य मान्यतालाई संरक्षण गर्न सकिन्छ, कानुनी राज्यको स्थापना गर्न सकिन्छ। यी शब्दावलीहरू भनेको चाहिँ तपाईँको शब्द भण्डारमा चाहिँ अलिकति बनाएर राख्नु, विकास र समृद्धि हासिल गर्न सकिन्छ। शब्दावली मैले भन्ने गरेको छु, विकाससँग सम्बन्धित कुराहरू भयो भने चाहिँ तपाईँले कस्ता कस्ता शब्दावली बनाउनु भन्दाखेरि चाहिँ अल्पकालीन, मध्यकालीन, दीर्घकालीन विकास, विकासमा नागरिक सहभागिता, योजना, बजेट, संविधान, यस्ता यस्ता कुराहरू चाहिँ जनताको नजिकमा लगेर विकास गर्ने, अधिकतम लाभ प्राप्ति गर्ने खालका त्यस्ता शब्दावलीहरू तपाईँको एउटा भण्डार चाहिन्छ। कानुनी कुराहरू गर्दै गर्दा तपाईँले कानुनको यो कानुनी शासन, लोक कल्याणकारी मूल्य मान्यता, मानव अधिकारका कुराहरू भयो भने संविधानको प्रस्तावनाको अन्तिम हरफ त्यहाँ के भनेको छ, प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणालीको जुन हरफ छ त्यो हरफ तपाईँले जान्न पर्यो। प्रणामौमा बा प्रेरणाका जुन हामी भन्ने गर्छौँ सूत्र छ, हामी भोलिको टपिकमा आउँछ त्यो तपाईँलाई मैले भन्छु। त्यो टपिक भयो भने तपाईँले मैले यस विषयमा नि संविधानवाद पढाउँदा नि हामीले भनेकै हो, त्यो कुरा भयो भने चाहिँ तपाईँलाई शब्दावलीमा तपाईँलाई अप्ठ्यारो नपरोस् क्या, अलिकति ब्याकग्राउन्डमा शब्दावली बनाएर जानुपर्छ। सामाजिक सांस्कृतिकका टपिक लेख्नुपर्छ, त्यसको लागि अलिकति ब्याकग्राउन्ड बनाउनु हो। त्यस्तो त्यस्तो खालका तपाईँले चाहिँ शब्दहरू चाहिँ भण्डार बनाउनु भन्छु। यो नागरिकका कर्तव्यको लागि चाहिँ, दायित्वको लागि चाहिँ भनेको मूल्य मान्यताको संरक्षण गर्ने, राज्यको कानुनको पालना गर्न बाध्यकारी बनाउने, राष्ट्र निर्माणमा सहभागी बनाउनु, सुशासन, समृद्धि, त्यो कुराहरू हामीले भनेका थियौँ नि, त्यस्ता शब्दावलीहरू तपाईँले चाहिँ जोड्न सक्नुहुन्छ। यति भने र त्यो सूत्रलाई एकचोटि हेर्दै गर्नुहोस् त साथीहरू। एकै तपाईँलाई मैले आधा मिनट लिएँ है। रासमशेष, रासमशेष भनेपछि बुझिहाल्नुहुन्छ, सबै साथीहरूलाई कण्ठै छ यो सूत्र। तपाईँले यसलाई किन घोक्नुहोस् भन्छु मैले भन्दा चाहिँ कहिलेकाहीँ चाहिँ राष्ट्रको यो नागरिकका कर्तव्यको कुरा संविधानमै उल्लेख गरेको कुरा भएको हुनाले चाहिँ यसलाई हामीले घोक्न पर्छ, घोक्नै पर्छ। तपाईँले कसरी घोक्नु भएको छ? रासमशेष राष्ट्रप्रति निष्ठावान हुँदै रानी हुँदै रासा अर। ल हेर्नुहोस् है, ल हेर्नु तपाईँले अब कसरी यसलाई पुरा वाक्य लेख्न सक्नुहुन्छ। पहिला रासमशेष लेख्ने, रासमशेष लेख्ने, अनि यो पुरा पहिलो वाक्यलाई चाहिँ तपाईँले वाक्य पुरै लेख्ने कसरी हुन्छ थाहा छ तपाईँलाई? दोस्रोको कुरा त तपाईँलाई थाहा हुन्छ। अब दोस्रोको पहिलो वाक्यको पुरै वाक्य लेख्नु पर्यो। ल मान्नुहोस्, रानी हुँदै रासा अर। ल हेर्नुहोस्, रा, अब यहाँ दोस्रोबाट अर्को कलर गरिदिन्छु है। रानी हुँदै, रानी हुँदै रा, रानी हुँदै रा सा रासा अ अनि र, रानी हुँदै रासा अर। ल यसले तपाईँले पहिलो वाक्य घोक्न सक्नुहुन्छ। रानी हुँदै रासा अर, यो तपाईँलाई थाहा भएकै कुरा होला। यदि छैन भने यसरी घोक्नुहोस् मात्रै भने सकिहाल्छ है, सकिन्छ। रानी हुँदै रासा अर पहिलो वाक्य घोकिन्छ। संविधान र कानुनको कुरा, अनि सेवाको कुरा र सम्पत्तिको सुरक्षा र संरक्षणको कुरा छ। सुरक्षा मात्रै छैन, संरक्षण मात्रै पनि छैन, दुईटै शब्दावली छ, ख्याल गर्नुहुन्छ। यति मात्रै हो तपाईँलाई देखाउन खोजेको। रासमशेष, रानी हुँदै रासा अर, त्यसपछि संविधान र कानुन र सेवा, सम्पत्तिको सुरक्षा र संरक्षणको कुरा यससँग सम्बन्धित छ। अब तपाईँले यति भएपछि त पक्कै पनि यसलाई घोक्न सक्नुहुन्छ होला नि। घोक्न नसकेको कुरा साथीहरूलाई धेरै गाह्रो भएको छ होला। साथीले केही बोल्ड गरिदिनुहोस् भन्नुभएको छ। यसलाई बोल्ड गर्नुभन्दा बरु तपाईँलाई चाहिँ मैले यसलाई जुम आउट गरिदिन्छु, तपाईँ यतिको भएपछि त सकिन्छ होला। रानी हुँदै रासा अर है त, रानी हुँदै रासा अर, यति चाहिँ लेख्न सक्नुहुन्छ, क्याप्चर गर्न सक्नुहुन्छ। हामी चाहिँ अब अगाडि जान्छौँ, तपाईँले नोट पाइ नै हाल्नुहुन्छ। ल अब यहाँ उल्लेख गरेका साथसाथै हामीले यहाँ त उल्लेख गऱ्यौँ संविधानमा, यसका साथसाथै अन्य कर्तव्यहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। संविधानमा उल्लेख गरेका कर्तव्यहरू मात्रै पालना गर्ने हो, त्यो बाहेक अरू कर्तव्य पालना गर्न जरुरी छैन। धेरै कर्तव्यको पालना गर्नु जरुरी छ, जसलाई हामीले केही रूपमा बुँदागत रूपमा हेर्न सक्छौँ, केही रूपमा बुँदागत रूपमा हेर्न सक्छौँ। चाहेको हो, चालेको हो, चालेको भएछ, चाहेको नै हो, त्यो टाइपमा मिस्टेक हुनसक्छ साथी। अब संविधानको कुरा त तपाईँलाई थाहा छ रहेछ, त्यसमा चाहिँ मैले चाहिँ त्यहाँ यदि गलत लेखिया रहेछ भने त्यसमा चाहिँ सच्याउँला है। एकदम धन्यवाद छ साथीलाई। नागरिकका अन्य कर्तव्यहरूको बारेमा हेरौँ त। संविधान र कानुनको पालना गर्ने कुरा, कर तिर्ने कुरा, निर्वाचनमा सहभागी हुने कुरा लगायतका वातावरण संरक्षण गर्ने कुराहरू केही कुराहरू छ जसलाई हामीले यसरी हेरौँ। अन्य कर्तव्यका हिसाबले संविधानसँग सम्बन्धित कुरा पहिलो पालना गर्ने महत्त्वपूर्ण कर्तव्यको रूपमा यसले हेर्छौँ। देशको संविधानप्रति सम्मान र आदर गर्ने कुरा, देशका कानुन र नियमहरूको पूर्ण पालना गर्ने कुरा रहन्छ, कानुनी प्रक्रियाको सम्मान गर्ने कुरा रहन्छ। यस अन्तर्गत अवैध क्रियाकलापमा संलग्न नहुने कुरा चाहिँ संविधान र कानुन भनेको छ। यहाँनिर ख्याल गर्नुहोस्, संविधानमा भएको अघि के भएकोलाई त्यही नै मात्रै हो भने किन दोहोऱ्याउनु भन्ने भएको थियो, त्यो होइन, कानुनसँगै जोडिएको छ। संविधान र कानुन सँगै जोडिएको हुनाले चाहिँ लेखेको मात्रै हो। यो भने चाहिँ कानुनले पनि तोकेका कर्तव्यहरूको पनि पालना गर्न उत्तिकै जरुरी हुन्छ भनेर भन्न खोजिएको हो। संविधान र कानुनको पालना गर्नु पहिलो कर्तव्य भयो। कर तिर्नु, कर किन तिरिन्छ? एउटा असल जिम्मेवार नागरिक भएको हिसाबले त्यसको राष्ट्रको लागि आम्दानीको एउटा स्रोत हो, त्यसले विकास निर्माण हुन्छ। सबै राष्ट्रिय सुरक्षा, प्रतिरक्षा प्रणाली, सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालन गर्नलाई पनि राज्यलाई स्रोत चाहिन्छ। त्यस हिसाबलाई कर तिर्नु भनेको चाहिँ त्यस कामका लागि पनि योगदान गरेको भन्ने चाहिँ बुझिन्छ। त्यो उसको कर्तव्य हो। पैसा तिर्ने बाध्यात्मक विषय हुनसक्छ, तर त्यसका माध्यमबाट रिटर्न उसैलाई प्रतिफल प्राप्त चाहिँ भइरहेको हुन्छ। त्यो चाहिँ दोस्रो कर्तव्य हो, कर तिर्नु। अर्को मतदानमा सहभागी हुनु, जुन राजनीतिक हिसाबले हामीले हेऱ्यौँ मतदानमा सहभागी हुन सक्छ। लोकतान्त्रिक प्रणालीमा मतदान गर्नु नागरिकको अधिकार मात्रै होइन, कर्तव्यको कुरा पनि हो। अधिकार हामीले अधिकारका हिसाबले हेर्न सक्छौँ, तर मतदानमा सहभागी हुनु उसको चाहिँ के हो त भन्दा चाहिँ अधिकारका साथसाथै कर्तव्य पनि हो, जोडिएर आएको हुन्छ। अनि सैन्य सेवा गर्नु, राष्ट्रिय सेवामा समर्पित हुनु, यो पनि उसको कर्तव्य हुन सक्छ। देशलाई आवश्यक परेको बेलामा सहयोग गर्न पर्ने हुन्छ, त्यति बेला चाहिँ मैले सक्दिनँ भन्न पाउँदैन। कहिलेकाहीँ अनिवार्य रूपमा सेवा गर्न पर्ने हुन्छ। राष्ट्रको हितका लागि नागरिकले अनिवार्य रूपमा सेवा गर्न पर्ने हुन्छ। धेरै देशहरूमा कुनै न कुनै रूपमा यस्तो सैन्य सेवामा चाहिँ लगाएको पाइन्छ, तर हामीले चाहिँ आवश्यक पर्यो भने लगाउन सक्छौँ भन्ने मात्रै विषय आकलन गरिएको छ, तर चाहिँ अनिवार्य चाहिँ अहिले तत्काललाई आवश्यक नपरेसम्म जरुरी भएन। यो मात्रै जानकारीको लागि तपाईँले केही प्रतिनिधिमूलक यसबाहेक अरू धेरै पनि लेख्न सक्नुहुन्छ। संविधान र कानुनको पालना गर्ने, कर तिर्ने, मतदानमा सहभागी हुने र राष्ट्र निर्माणमा सेवा गर्ने, यो कुराहरू लगायतका धेरै कुराहरू अरू पनि लेख्न सक्नुहुन्छ, धेरै लेख्न सक्नुहुन्छ। फेरि रिभाइज गरौँला, केही छैन। अब फेरि चेतनातिर माथि फर्कियो भने यहाँ अगाडि हामीलाई डिस्टर्ब हुन्छ, केही छैन साथी। ल म अब यसलाई चाहिँ हामी छोटो टपिक भएको हुनाले यसमा धेरै छलफल गर्ने समय पछि पाइने छ, छलफल गरौँला। तपाईँले कन्सेप्ट चाहिँ क्लियर भएर जानु कि नागरिक चेतना भनेको चाहिँ कति थियो, कर्तव्य कति हो, जिम्मेवारी कति हो, कस्ता कस्ता कुराहरू रहेछ। कुराहरू अहिलेसम्मका हामीले के पढियो, नागरिक चेतनाको पाठ भ्याइयो छ। कर्तव्य र जिम्मेवारी हेऱ्यौँ नि, कर्तव्यको कुराहरू कानुनद्वारा स्थापित गरेका कुरा रहेछन्। जिम्मेवारी भनेको कानुनमा स्पष्ट नभए पनि असल नागरिक भएका हैसियतले उसले पालना गर्नुपर्ने कुराहरू चाहिँ जिम्मेवारीका कुरा हुन्। हामीले हेराइ बुझाइमा यसलाई चाहिँ अहिलेसम्म हामीले एकै किसिमले हेरिरहेका छौँ, तथापि हामीले यसलाई डिमार्केसन गरेर हेर्न सकिन्छ। मूल रूपमा यसका चाहिँ फरक चाहिँ सन्दर्भ हो, हामीले हेराइमा फरक नभए पनि भने। र संविधानमा उल्लेख गरेका चार किसिमका चाहिँ हाम्रा कर्तव्यको कुरा, चारवटा कर्तव्यको कुराहरू साथसाथै अन्य कर्तव्यहरू पनि रहेकै छन् जुन हामीले यहाँ उल्लेख गऱ्यौँ। अरू चाहिँ तपाईँले आवश्यकता अनुसार क्वेसनको भार अनुसार थप्न सक्नुहुन्छ। त्यस्तै गरेर अब जिम्मेवारीहरू चाहिँ कस्ता कस्ता जिम्मेवारीहरू छन् त नागरिकका भन्ने विषय चाहिँ हामीले हेरौँ। जिम्मेवारीहरू हामीले कानुनमा किटान्त गरेका होला नहोला, तर त्यसका साथसाथैहरू केही कुराहरू चाहिँ हामीले पालना गर्नुपर्छ। जुन हाम्रो राज्यका चाहिँ साथीले अघि भन्नुभएको छ, मैले एकदम यहाँ क्वेसन हेरि नै राखेको छु, तपाईँलाई म फोकस गर्छु भनेर म त्यसलाई चाहिँ अहिले केही भनिरहेको छैन। धारा 5 को कुरा गर्नुभएको छ, राष्ट्रिय हितको कुरा गर्नुभएको छ, हो यही हो राष्ट्रिय हितको स्वतन्त्र सार्वभौम सत्ता, राष्ट्रिय हित स्वाधीनताहरूको के हो भन्दा संरक्षण सम्वर्धन गर्ने कुराहरू पनि हाम्रो चाहिँ राष्ट्र हाम्रो चाहिँ कर्तव्यमा पर्छ। जुन संविधानमै भएको हुनाले चाहिँ हाम्रा जिम्मेवारीका साथसाथै यो चाहिँ कर्तव्यमा पनि आउँछ। राष्ट्रिय हितसँग सम्बन्धित कुराहरू अघि धेरै पटक साथीले सोध्नुभएको छ, मैले अन्तिममा भनौँला भनेको थिएँ, अहिले नै आइहाल्यो। जिम्मेवारीका साथसाथै त्यो चाहिँ कानुनमा नै संविधानमा नै उल्लेख गरेको हुनाले राष्ट्रिय हितका विषयमा पालना गर्नु हाम्रो चाहिँ कर्तव्य हो, त्यो कुरा चाहिँ बुझिन्छ। जिम्मेवारीहरू भनेको कस्ता, जस्तो यो राष्ट्रिय प्रतीकहरूको सम्मान गर्नु, राष्ट्रिय हितलाई चाहिँ प्राथमिकता दिनु, राष्ट्रिय हित विपरीतका गतिविधिहरूलाई विरोध गर्नु, राष्ट्रिय पर्व उत्सवहरूलाई चाहिँ मनाउनु, सामुदायिक परियोजनाहरूमा सहयोग गर्नु, स्थानीय नीति निर्माणहरूमा नीति निर्माण गर्ने कार्यक्रमहरूमा पनि सहभागिता जनाउनु, सामुदायिक संस्थाहरूमा सक्रिय रूपमा भूमिका निर्वाह गर्नु, विभिन्न जात धर्म संस्कृतिप्रति सम्मान देखाउनु, भेदभाव र पूर्वाग्रह हटाउनु, सहिष्णुता र एकताको भावना बढाउनु, सामाजिक न्याय र सम्मानको भावना बढाउनु, त्यसका साथसाथै भ्रष्टाचारजन्य गतिविधिहरूमा संलग्न नहुनु, भ्रष्टाचारको बारेमा सूचना दिनु, पारदर्शिता र इमान्दारिताको प्रवर्धन गर्नु, सुशासनको लागि दबाब दिनु, स्वयंसेवाको रूपमा सहयोग गर्नु, राहत र पुनर्स्थापना कार्यमा सहभागी हुनु, सरकारी निर्देशनहरूको पालना गर्नु, सामाजिक सद्भाव कायम गर्नु, सामाजिक समावेशीकरणको प्रवर्धन गर्नु, लैङ्गिक समानता प्रवर्धन गर्नु, बालबालिका ज्येष्ठ नागरिक समेतको अधिकारको संरक्षण गर्नु, सामाजिक कुरीति विरुद्ध आवाज उठाउनु। ल यस्ता कुराहरू तपाईँ हामीले के आधारमा पालना गरिरहेका छौँ अहिलेसम्म? यो कानुनमै कोही नै छ भ्रष्टाचार विरुद्धै हामीले आवाजै उठाउनै पर्छ भनेर कोही लेखेको छ? तपाईँले नउठाएकै आधारमा ठुलै दुर्घटना भएर तपाईँले सजाय पाएको छ कसैले? छैन नि। तर हामी उठाइरहेका छौँ। एउटा असल सचेत नागरिकका हिसाबले चाहिँ हामी अख्तियारमा उजुरी हालिरहेका छौँ, देखिरहेका छौँ। असल सचेत नागरिक, आदर्श नागरिक भनेर लेख्ने गरिन्छ। साथीहरू, मैले यसो चाहिँ अख्तियारमा उजुरीको कस्तो कस्तो हाल्दो रहेछ भनेर नाम त लेखेदिया हुँदैन, एउटा असल आदर्श नागरिक भनेर लेख्दो रहेछन्। त्यो भनेर चाहिँ हामीले चाहिँ भ्रष्टाचारको विरुद्धमा आवाज उठाएको, त्यो हाम्रो दायित्व कर्तव्यको विषय पनि थिएन, नउठाउँदैमा पनि केही फरक पर्नेवाला थिएन, तपाईँ दण्ड सजायको भागीदार नै हुन पर्ने थिएन। तर तपाईँले चाहिँ एक्स्ट्रा काम गर्नुभयो, जिम्मेवारी बोध गर्नुभयो कि यो चाहिँ हटाउन पर्छ भन्ने तपाईँलाई लाग्यो, निवेदन दिन सक्नुभयो, दिनुभयो, त्यो कुरा चाहिँ तपाईँको जिम्मेवारीको कुरा भयो। तपाईँको कर्तव्यको कुरा चाहिँ कानुनी रूपमा चाहिँ त्यहाँ तपाईँलाई बाध्यकारी चाहिँ बनाएको थिएन, नदिन सक्नुहुन्थ्यो, केही फरकै थिएन। बालबालिका ज्येष्ठ नागरिकहरूको अधिकार तिनीहरूको संरक्षण गर्नु यो जिम्मेवारी हुनसक्छ। यसलाई कानुनी रूपमा किटान गरिएको छ। हामीले किटान गरिएका कुराहरू छ भने चाहिँ हामीले कर्तव्यको रूपमा हेरौँला। कानुनमा स्पष्ट नभएका कुराहरू जुन हामीले असल नागरिकका हैसियतले पालना गरिरहेका छौँ भने चाहिँ तपाईँलाई त्यति मात्रै डिमार्केसन तपाईँले यसरी बुझ्नुहोस्, कानुनमा उल्लेख गरेर पालनामा बाध्यकारी बनाइएको छ, कानुनी कर्तव्यको हिसाबले बुझ्नु। कानुनमा स्पष्ट छैन तथापि असल नागरिक भएका हिसाबले पालना गरिरहेका छौँ भने त्यो चाहिँ जिम्मेवारीका हिसाबले हेर्नुहुन्छ। यति मात्रै हो। नेपालमा कस्ता जिम्मेवारी र कर्तव्यहरू रहेछन् त्यति त बुझियो। अब हेरौँ नेपालमा नागरिक कर्तव्य र जिम्मेवारीका सम्बन्धमा देखिएका समस्याहरू। केही समस्याहरू पछिल्लो समयमा देखिरहेका छन्, जस्तो हामी त मौलिक रूपमै लेख्न सकिन्छ। जुन समस्या मैले भन्ने गरेको छु, समस्या लेख्नलाई समस्या पर्दैन, हामीलाई त्यहाँ मेन भनेको चाहिँ पोजिटिभ कुरा दिनलाई समस्या पर्छ कि, यति कुरा हो। नेगेटिभ कुरा गर्नलाई हामी एकदम चतुर छौँ, सक्छौँ, जति नै लेख्छौँ, 3 पाना नै लेख्छौँ, तर समाधान दिन्नौँ। समस्याहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन आउँछ, तर हामी समाधान नगरिकन दुकुर्छौँ, त्यही मात्रै समस्या हो। समस्याको देखि समाधान लेख्नुहोस्, म अब पटक पटक भन्दिनँ, हिजो भने हो। समस्या यो जुन कर्तव्य जिम्मेवारी दुइटै ढङ्गमा हामीले हेर्न सक्छौँ। समग्रमा हेरौँ, कर्तव्यमा समस्या जिम्मेवारीमा समस्या किन त्यसरी छुट्टा छुट्टै लेख्नु? कर्तव्य र जिम्मेवारीमा समस्या, नागरिक चेतनाको स्तर कमजोर भएपछि पालनाको स्तर कमजोर हुन्छ, जिम्मेवारीको स्तर कमजोर हुन्छ। संविधानलाई तोकेका कर्तव्यहरूको बारेमा सबै नागरिकहरूको जानकारीको स्तर कमजोर छ, सबैले जानेका छन् भन्ने नै छैन। चेतनाको स्तरमा तपाईँले नागरिक चेतनाको टपिकबाट पनि यहाँले जोड्न सक्नुहुन्छ। अधिकारप्रति सचेत तर कर्तव्यप्रति कम सचेत हुने प्रवृत्ति कायमै छ। हामीलाई चाहियो ले दे भनेर, सरकारले भनेर आवाज उठाउन खुबै जानेका छौँ, तर हामीले चाहिँ राज्यप्रति के निर्वाह गऱ्यौँ त, राज्य त प्रति हामीले भूमिका कति निर्वाह गऱ्यौँ, त्यो अधिकार प्राप्तिका लागि हामी चाहिँ कति जिम्मेवार छौँ भन्ने कुराहरू चाहिँ त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ छैन। कानुन पालनामा हामी एकदम कमजोर छौँ। दण्डहीनताको संस्कृति कायमै छ। खुले आम चाहिँ हामी कानुनको धज्जी उडाइराखेका हुन्छौँ, तर हामी के भन्छौँ, त्यो हाम्रो हकमा चाहिँ केही हुँदैन, यतिले त के हुन्छ र भन्छ हो। यतिले केही हुँदैन भन्ने हुन्छ भने त्यही नै हो त्यहाँनिरको समस्या। मलाई के हुन्छ र, यतिले के हुन्छ र, थोरैले त केही हुँदैन यस्तो भन्न थालिन्छ भने त्यही नै समस्या हो, त्यो कायमै छ। सामाजिक उत्तरदायित्वको कमजोर अवस्था छ, पालनामा कमजोर छ। सामुदायिक कामहरूमा सहभागिता हुनपर्छ भनिन्छ, सहभागिता यस्ता काममा को सहभागी हुन्छ, कहीँ नाफा घाटा केही छ, फाइदा आउने काम छ भने चाहिँ त्यसपछि हामी चाहिँ दौडेर जाने कार्यक्रम गर्छौँ र हामी समाजको हितको लागि हो, यसमा केही लाभ आर्थिक लाभ छैन भने आज मेरो चाहिँ फुर्सद छैन, म कुनै काममा व्यस्त छु भनेर टार्छौँ। त्यो हाम्रो अहिलेसम्मको अवस्था त्यस्तो छ। म एउटा व्यक्तिलाई भनिरहेको छैन, यो होल अहिले समाजको अवस्था चाहिँ यस्तो छ। समस्या राजनीतिक सहभागिता उदासीन छ। हामी अब नेतागिरी बन्नलाई भन्दा चाहिँ हामी पछाडि हटिरहेका छौँ। केही कुराहरू चाहिँ राजनीतिक रूपमा सक्रियता छ, त्यो कुरा चाहिँ बुझ्छौँ, तथापि चाहिँ हामी सहभागिता गर्न पर्यो, आज जुलुस जान पर्यो भनेपछि होइन काम छ के के भनेर हामीले टारिराखेका होला।
तर जुलुस जानुपर्छ त्यो आधारमा राम्रो कुरो भन्न खोजे होइन मैले। तपाईँ राजनीतिक रूपमा सङ्घ सङ्गठनमा आबद्ध हुनुहुन्छ भने पनि त्यसको नेतृत्व गर्ने कुराहरू पनि त्यहाँनिर उदासीन छ। तपाईँले अर्कालाई होइन म जाँदिनँ म जाँदिनँ भनेर अर्कालाई चाहिँ अगाडि सार्नुहुन्छ। दलगत स्वार्थलाई राष्ट्रिय हितभन्दा माथि राख्ने प्रवृत्तिलाई हेर्नुहोस्। हामीले सबभन्दा पहिले राष्ट्रिय हितलाई माथि राख्न पर्ने हो, तर पछिल्लो सम्बन्धमा के भयो, व्यक्तिवादी प्रवृत्ति हाबी छ, हाम्रो जिम्मेवारीको कुरा चाहिँ कमजोर छ। सामाजिक विभेद र असमानताको अवस्था कायमै छ, त्यो कुरा आजको समस्या होइन। चेतनशील नागरिक छौँ, हुँदाहुँदै पनि त्यो विभेद कायमै छ। सामाजिक समावेशीकरणको अवधारणा कागजमा मात्रै सीमित छ। समावेशीकरण छ भन्छौँ, तर समाजका विभिन्न टाठा बाठा वर्गहरूले मात्रै यसको अवसरको उपयोग गरिरहेका छौँ, वास्तविक वर्गहरूले उपयोग गर्न पाइरहेको छैन, त्यो बुझ्छौँ। भ्रष्टाचार र अनियमितताका कारण सरकारी संयन्त्रप्रति विश्वासको कमी छ। आम जनताहरूमा भ्रष्ट हुन् यिनी कर्मचारीहरू, फटा हुन् मात्रै छ। काम गर्ने कर्मचारीहरू पनि फटा होला नि त, सबै फटा त छैनन् होला। केही व्यक्तिहरूले कारणले यो संस्था नै धुमिल भएको छ, यस चाहिँ बदनाम भएको छ, विश्वासको कमी छ, जुन कर्तव्यको पालना नगरिदिँदाले। नागरिक र राज्य बिचको सम्बन्ध कमजोर छ। यदि अधिकारको पालना गर्दा कर्तव्यको सही ढङ्गले पालना गरिएको थियो भने चाहिँ के हुन्थ्यो, पालनामा बाध्यकारी त्यहाँ सजिलो हुन्थ्यो, राज्य र नागरिकको सम्बन्ध पनि सुधार हुन्थ्यो। हामीले अधिकारको खोजी गर्छौँ, राज्यले के भन्छ, यिनीहरू त अधिकारको मात्रै खोजी गर्छन्, यिनीहरूको काम छैन। राज्यलाई हामीले के भन्छौँ, राज्यले अधिकारै दिँदैन, यो फल्नु सरकार, जुन सरकार आए नि काम छैन, ए कुनै सरकारले केही कामै गरेको छैन, यत्रो काम त गरिरहेको छ, नियमित कामहरू गरिरहेको छ, तपाईँलाई दिनदिनै यो काम गरेँ भनेर देखाएर काम गरिरहेको छ सरकारले, गरिरहेको छैन नि। त्यस हिसाबमा चाहिँ आम पब्लिकले के भन्छ, यो सरकार काम छैन भन्छ। हामी बाटामा एउटा खाल्टो भयो, सरकारले हेरेन, कोही एउटा जुलुस भयो, सरकारले हेरेन, केही गर्छौँ सरकारले हेरेन भन्छौँ। हामी भन्न एकदम चाहिँ चलाक छौँ, तर हामीले के गर्न पर्थ्यो भन्दैनौँ। घरमा भएको यतिसम्म त काम गर्दैन, घरमा भएको फोहोरलाई कुहिने र नकुहिने गरेर छुट्याएर सम्म नै हाल्न सक्दैनौँ, त्यति नै हामीले काम गर्न सक्दैनौँ भने सरकारले केही काम गरेन भनेर हामीले भन्नु बेकार छ। त्यतिसम्म चाहिँ हाम्रो दृष्टि पुगोस्, मैले त्यसरी भने। समस्याको कुरा यसरी हामीले हेऱ्यौँ, समाधानको उपाय त्यही अघि हाम्रो चेतनाको हिसाबबाटै सुरुवात भएको थियो समस्या, त्यहीबाट जानु। विद्यालय विश्वविद्यालय तहबाटै यसलाई चाहिँ तल्लो तहबाटै शिक्षाका पाठ्यक्रमहरूमा यसलाई चाहिँ नागरिक शिक्षा, अहिले हामी पछिल्लो समयमा नागरिक शिक्षालाई चाहिँ पाठ्यक्रमबाट अलिकति हटाएको छ। हामी चाहिँ पहिले हाम्रो पाठ्यक्रममा पहिले हामीले पढ्दाखेरि चाहिँ साथीहरूले पढ्न पाउनुभयो कि पाउनु भएन थाहा भएन, हामीले पढ्दा चाहिँ नागरिक शिक्षा भनेर चाहिँ छुट्टै एउटा चाहिँ विषय थियो, त्यसका माध्यमबाट पनि धेरै कुराहरू चाहिँ जानकारी पाइन्थ्यो। तर पछिल्लो समयमा त्यो विषय चाहिँ अहिले छैन। विश्वविद्यालय विद्यालय देखि नै पाठ्यक्रममा चाहिँ विषयवस्तुहरू त्यस्तै नैतिकताका विषयहरू समावेश गर्नुपर्छ। सार्वजनिक सूचना र जागरणका अभियानहरू सञ्चालन गर्नुपर्छ। सामुदायिक शिक्षा कार्यक्रमहरू मार्फत वयस्क सबै नागरिकहरूलाई जागरुक बनाउनुपर्छ। नियम उल्लङ्घन गर्नेहरूलाई निष्पक्ष रूपमा कारवाही गर्ने र गर्नुपर्छ। यसको हकमा चाहिँ यो नियम कानुन चाहिँ मलाई लागू हुन्न, अहिलेलाई अन्तिम पटकलाई छोडिदिनुहोस् न भन्छ। तपाईँ हामी भन्छौँ नि, कोही पनि पऱ्यो भने हामीले जरिमाना तिर्नलाई हामी सकौँला त। ट्राफिकले रोक्यो भने सरी सर अन्तिम पटक गल्ती भएछ, अब आइन्दा कहिले गर्दिनँ भनेर हामी सकेसम्म त त्यो भन्न कोसिस गर्छौँ। त्यहीँनिर त हाम्रो समस्या हो, हामी गल्ती गर्छौँ अनि त्यसपछि हामी सजायको भागीदार हुन चाहँदैनौँ, त्यो हाम्रो समस्या हो। त्यस हिसाबमा चाहिँ त्यो नियमको उल्लङ्घन गर्नेले चाहिँ निष्पक्ष रूपमा कारवाही गर्नुपर्छ, चाहे आफ्नै मान्छे किन नहोस्। दण्डहीनताको अन्त्य गर्नुपर्छ। स्थानीय स्तरका विकास निर्माण र नीति निर्माणमा नागरिक सहभागितालाई सुनिश्चित गर्नुपर्छ। सामुदायिक स्वयंसेवा कार्यक्रमहरूलाई प्रोत्साहन गर्नुपर्छ। लगायतका कुराहरू अझै धेरै छन्, मैले तपाईँलाई धेरै कुराहरूबाट अलिकति भए नि थप्नुहोस् भन्ने लाग्छ। सरकारी निकायहरूको काम कारबाहीमा पारदर्शिता ल्याउनुपर्छ। सूचनाको हक प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको अवधारणलाई व्यवहारमै अवलम्बन गर्नुपर्छ। भन्छौँ नि, शून्य भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता भन्छौँ। शून्य भनेको कति शून्य हो, सुन्दै नसुन्ने खालको शून्य सहनशीलता, नशून्य सहनशीलता के हो? अब त्यतातिर हामी शून्य र नशून्य हो कि के हो? अब यस्तो छ, सरकारी सेवाहरूलाई डिजिटलाइजेसन गर्नुपर्छ। सूचना प्रविधिको माध्यमबाट पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्नुपर्छ। सबै वर्ग, जाति, लिङ्ग, क्षेत्रका नागरिकलाई समान अवसर दिनुपर्छ शिक्षाको क्षेत्रमा, सहभागिताको क्षेत्रमा। विभेदजन्य कानुनहरू र नीतिहरू छन् भने त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। समावेशी विकासलाई प्राथमिकता दिनुपर्छ। यी यस्ता कामहरू गरियो भने नागरिक र सरकारबीच संवादका माध्यमहरूको अरू माध्यमहरू चाहिँ बढाइयो भने यो के भएर जान्छ भन्दा यसको प्रभावकारिता बढेर जान्छ। तपाईँ हामी हेऱ्यौँ नागरिकको कर्तव्य, नेपालमा अहिलेको पछिल्लो अवस्था, संविधानले भनेको कुरा, त्यसबाहेकका धेरै कर्तव्यहरू रहेछन्, धेरै जिम्मेवारीहरू रहेछन्, नेपालमा धेरै यस विषयमा समस्याहरू रहेछन्, समाधान गर्न के सकिन्छ, 4-5वटा कुरा तपाईँले यसबाट आफ्नै मौलिक ढङ्गले अरू पनि बनाउन सक्नुहुन्छ। मौलिक विषय, सानो टपिक, धेरै समय चाहिँ नलागे पनि तपाईँलाई लेख्न समस्या नहोस् भनेर अलि व्यापक ढङ्गले उल्लेख गरिरहेको छ। यसलाई अब निष्कर्षका हिसाबले हेर्दा तपाईँले निष्कर्ष कसरी लेख्नुहुन्छ त्यो आफ्नो कुरा भयो, मैले भन्ने गरेको छु। समस्या भयो भने माथि उल्लेख गरेका समस्याहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके भन्नुहोस्। कानुनी व्यवस्थाहरू उल्लेख गरिरहेको छ भने माथि उल्लेख गरेका कानुनी व्यवस्थाहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके भन्नुहोस्। कसरी लेख्नुहुन्छ? विश्लेषणात्मक उत्तर लेख्नुहोस् भन्दा दिएका समस्याहरूलाई कार्यान्वयन गर्नका लागि एउटा पक्षको सहभागिता संलग्नताले जरुरी पर्दैन, यसका लागि सम्भव हुँदैन, यसका लागि यी क्षेत्रहरूको चाहिँ सहभागिता अवश्य आवश्यक पर्दछ भनेर लेख्न सक्नुहुन्छ। यसलाई तपाईँले 3-4वटा किसिमले एन्सर इन्ड गर्न सक्नुहुन्छ। त्यसका केही ढाँचा छन्, मैले यसलाई तेस्रो ढङ्गले अन्त्य गरेको छु। नागरिक चेतना, कर्तव्य र जिम्मेवारी तपाईँले लेख्दा चाहिँ जहिलेसुकै अब अन्तिममा चाहिँ सबैको होलसेलमा देखिनुपर्छ। अहिले भर्खरै जब हामी यो विषय के को बारेमा पढ्यौँ, अन्तिममा हेर्दा ऐना देखिन पर्यो कि ऐना देखिन पर्यो। ठ्याक्कै अन्तिमको सेन्टेन्स जुन निष्कर्षले यत्रो बेरसम्मको काम कारबाहीको झलक देखिन पर्छ। जस्तै नागरिक चेतना, कर्तव्य र जिम्मेवारी एकअर्कामा अन्तर सम्बन्धित विषय हुन्। जुन देशमा नागरिक शिक्षा तथा चेतनाको स्तर सबल हुन्छ त्यो देशमा कानुनी कर्तव्य र जिम्मेवारीको पनि सही र प्रभावकारी ढङ्गले परिपालना भएको हुन्छ। तपाईँलाई अब यति भइसकेपछि त नागरिक चेतना, कर्तव्य र जिम्मेवारी बिचको अन्तर सम्बन्ध लेख्नुहोस् भन्ने विषयलाई यो टपिकले तपाईँलाई अब अलि सहिलो बनाएको बनाएन ल भन्नु ल। यति जुन देशमा नागरिक शिक्षा तथा चेतनाको स्तर सबल हुन्छ त्यो देशमा कानुनी कर्तव्य र जिम्मेवारीको पनि सही र प्रभावकारी ढङ्गले पालना भएको हुन्छ भन्ने बित्तिकै त यी टपिकहरू एकअर्कासँग अन्तर सम्बन्धित क्रस कटिङ एक्सक्युज रहेछन् कि रहन्छन्, यी अन्तर सम्बन्धित इन्टरलिङ्केज विषय रहेछ कि नै रहेछन् नि। हो, यो कुरालाई पुष्टि गर्नलाई यो भने हो अन्तर सम्बन्धित विषय हुन्। जति चेतनशील हुन्छन् त्यति कर्तव्यको पालना हुन्छ, जति कर्तव्यको पालना हुँदै जान्छ, कर्तव्यको पालना जिम्मेवारीको पालना हुँदै जान्छ, नागरिक चेतनाको स्तर सबल भएको मानिन्छ। त्यो कुराहरू बुझ्छौँ। नेपालको सन्दर्भमा अब लेखाइमा तपाईँलाई मैले यो पहिला अन्तर सम्बन्धित विषय भने कसरी बलियो हुन्छ, अन्तर सम्बन्धित कसरी हुन्छन् त्यो कुरा भने, र नेपालको सन्दर्भमा आउँछु। अब नेपालको सन्दर्भमा पनि यी समस्त क्षेत्रको अब फेरि तपाईँले नागरिक कर्तव्य, जिम्मेवारी र अधिकारका लागि भनेर त्यो फेरि वाक्य दोहोऱ्याउँदा तपाईँलाई टाइम लाग्छ। अब तपाईँले फेरि अब अलिकति चाहिँ बौद्धिकता अपनाउनुहुन्छ, के भन्नुहुन्छ, यी समस्त क्षेत्रको लागि ल सक्यो, यी सबै माथि भनि नै सकियो नि, तिनटै टपिक फेरि दोहोऱ्याउन जरुरी भएन। यी समस्त क्षेत्रको विकास र विस्तारका लागि विविध व्यवस्थाहरू रहे पनि, ल विविध व्यवस्था भनेपछि त बुझिहाल्नु पनि सबै पर्दैन है, संवैधानिक, कानुनी, नीतिगत, संस्थागत, कार्यक्रमगत व्यवस्थाहरू रहे पनि किन लेख्न पर्यो? विविध व्यवस्थाहरू रहे पनि कार्यान्वयनको स्तर कमजोर रहेको जनगुनासो रहेको सन्दर्भमा, अब जनगुनासो छ भन्ने कुरा भनिदिनुहोस् न, तपाईँले समस्यै छ भनेर किन भन्नुहुन्छ र केही कुराहरू चाहिँ अब तपाईँले नै पुष्टि गरेर देखाएको कुराहरू बाहेक केही कुरा चाहिँ जनगुनासो भनिदिनुहुन्छ भने यसले चाहिँ धेरै अब तपाईँ अलिकति चाहिँ अरूले भनेका छन् भन्नेतिर पनि भन्नुहोस् भन्छ क्या। धेरै जसो लेखाइ चाहिँ छ छ भन्नुभन्दा नि भन्ने सुनिन्छ, यस्तो चाहिँ गुनासो छ भन्नुहुन्छ। जनगुनासो रहेको सन्दर्भमा सबै क्षेत्रको सहयोग र समन्वयबाटै यस क्षेत्रमा देखिएका समस्याको दिगो समाधान खोज्नु आजको आवश्यकता रहेको छ भनेर। यो समस्या एउटा ढङ्गले समाधान गर्न सकिँदैन, सरकार एउटैले सक्दैन, नागरिक एउटैले सक्दैन, गैर सरकारी क्षेत्र एउटैले सक्दैन, सबै क्षेत्रको समन्वय उत्तिकै जरुरी छ। नागरिक उत्तिकैको अधिकारको लागि पालनामा बाध्यकारी हुन्छ, सरकारले उत्तिकै पुरा गर्न बाध्यकारी हुन्छ, कर्तव्य र अधिकार लिङ्केज गर्न सकिन्छ। यस हिसाबले पनि के गर्न सकिन्छ, एक पक्ष मात्रै सम्बन्धित छैन, धेरै पक्ष सम्बन्धित हुन्छन्। यसको लागि चाहिँ सबै पक्षको संलग्नता जरुरी छ। अब यसमा तपाईँले धेरै नलेख्नु भन्छु, अब यही निष्कर्ष नि अलि बढी भयो कि कापीमा लेख्दा चाहिँ अलि बढी भएको जस्तो लाग्छ। यसलाई चाहिँ अब तपाईँले यसलाई अझै कम्प्रेस पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो पहिलो वाक्य पनि इम्पोर्टेन्ट चाहिँ हो, मलाई चाहिँ लाग्छ अब कुनै पनि वाक्य छोडाउँ जस्तो लाग्दैन। तपाईँले चाहिँ अब कुनलाई लेख्न सक्नुहुन्छ। के भन्छ भन्दा चाहिँ कहिलेकाहीँ चाहिँ विषयवस्तुभन्दा चाहिँ निष्कर्ष ठुलो हुनसक्छ है, ख्याल गर्नु, त्यो विषयवस्तुभन्दा निष्कर्ष ठुलो भएको राम्रो मानिन्न। निष्कर्ष चाहिँ थोरै वाक्यमा 3 लाइनभन्दा बढी नलेख्नु भन्छ, 3-4 लाइनभन्दा बढी, 2-3 लाइनभन्दा बढी नलेख्नु भनिन्छ। त्यसको लागि चाहिँ तपाईँले ख्याल गर्नुहोला। यो अन्तिम कुरा चाहिँ पनि उत्तिकै ध्यान दिनुपर्छ, यसले गर्दा तपाईँको नम्बर आउँछ है।
नम्बर यसमा तपाईँको लास्ट नम्बर दिनको लागि जाचकलाई यहीँनिरबाट प्रभाव पार्ने हो। कसरी एन्सर लेख्नुहुन्छ, यस्तो यस्तो भनिन्छ भनेर फेरि त्यो ठाउँमा गएर फेरि परिचय चाहिँ नदिनु होला, त्यति चाहिँ भने मैले। त्यसमा परिचय दिने खालको चाहिँ वाक्य हुनु हुँदैन, वे फरवर्ड हुनुपर्छ। साथीहरूको केही कुराकानी छन्? आजको टपिक चाहिँ लगभग मेरो यति नै हो। भोलि हामी छलफल गर्नेछौँ अर्को टपिकमा। के भन्नुभयो? नागरिक शिक्षा नैतिक शिक्षा दुवै किताब थिए सर पहिले त हो थिए, अहिले चाहिँ अब छैनन्, तपाईँ हामीले हेरिरहेका छौँ। पढेको हो भन्नुहुन्छ, ठिकै छ। नेपाली हुन् प्रब्लम छन् थाहा हुन्छ सर, एकदम हो, समस्यामा समस्यै छैन। नागरिक चेतना आर्थिक, यो नागरिक चेतना अधिकार र कर्तव्ययुक्त राज्यको बासिन्दा नागरिकलाई राजनीति आर्थिक सामाजिक सांस्कृतिक रूपलाई चाहिँ असल सचेत बनाउने प्रक्रिया नागरिक चेतना हो। यो कुराहरू हामीले हेर्छौँ। अनि कर्तव्य र के भन्नुभएको छ, केही फरकको कुरा छ कि? फरक त मैले डिमार्केसन गरि नै हालेँ, मात्रै भनि नै हालेँ। ल केही छैन, ठिक छ। के लेख्नुभयो? ल ठिक छ, तपाईँहरूले एकदम राम्रो पढ्नुहोस्, मलाई त्यही लाग्छ। अब यसको टपिक चाहिँ सानो भए पनि विषयवस्तु तपाईँलाई चाहिँ अलि बुझेर पढ्नुभयो भने समस्या पर्दैन। आखिर कर्तव्य र जिम्मेवारी एउटै कुरा नै रहन्छ, कति फरक रहेछ त्यतै ध्यान दिनुहुन्छ। ल सबै साथीहरूलाई एकदमै धन्यवाद र हामी चाहिँ अब भोलि अर्को टपिकमा भेट्नेछौँ, पढेर आउनुहोला भन्दै सबै साथीहरूलाई नमस्कार है त।